धेरै ठुल्ठुला कुरा भएका भइछन्, तर त्यो ठुलो कुराको बिचमा अथवा ती ठुला कुराका साना साना कुरा के हुन्छन् भन्ने बारेमा चाहिँ खासै धेरै छलफल हुँदैन हाम्रोमा। छलफल अगाडि बढाउनु पर्यो भनेर हामी भनी पनि रहेको हुन्छौँ, कुरा अगाडि बढाउने कोसिस पनि गरिरहेको हुन्छौँ, लेखिरहेको हुन्छौँ, बोलिरहेको हुन्छौँ, तैपनि सबै कुरा ठिक ठाउँमा परिरह जस्तो लाग्दैन। जस्तै उदाहरणको लागि आजकै विषय प्रवेश गराउँदाखेरि समृद्धिको कुरा हाम्रोमा एकदमै चर्को स्वरले उठेको उठै छ, निकै वर्ष भइसक्यो। दुई तिहाईको सरकार हामीसँग छ, दुई तिहाईको सरकारले समृद्धि हामी ल्याएरै छाड्छौँ भनेर आज पनि दोहोऱ्याइरहेकै छ। तर आम समाजमा त्यो समृद्धि के हो, कसरी हो आउने, त्यसले आम जनतामा पार्ने प्रभाव कस्तो हो, आम जनताको जीवनमाथि त्यसको लेनादेना के हो भन्ने बारेमा चाहिँ खुलेर छलफल हुने गरेको छैन। त्यसकारण विकासको एउटा अवधारणा करिब करिब 1950देखि नेपालमा जुन चलिरहेको छ त्यही अवधारणा निरन्तर चलिरहेको हो कि भन्ने जस्तो पनि हामीलाई भान हुन्छ बेला बेलामा। त्यसबारेमा पनि हामीले बेला बेलामा कुरा गर्ने कोसिस चाहिँ गरिरहेका छौँ। बिल्कुल नेपालको बौद्धिक सामाजिक बहसहरू यी कुराहरूभन्दा बिल्कुल टाढा चाहिँ छैन, कुनै न कुनै कोणबाट उठिरहेकै कुराहरू हुन्। फेरि पनि एकपटक सम्झेर ल्याउँदाखेरि विकास भनेको के हो त? हाम्रोमा बुझिने एउटा दुईवटा सिधा सिधा कुरा छ। एउटा विकास भनेको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भन्छन्, पूर्वाधार अर्थात् बाटो बनाउने, अनि ठुल्ठुलो हाइड्रो पावर बनाउने, अनि रेल बनाउने, पानी जहाज कुदाउने, यस्तो यस्तो कुरा चाहिँ विकास हो भन्ने एउटा धारणा छ। जुन धारणाको यो अहिले मैले भनेको कुरा चाहिँ नयाँ भाष्य हो, तर विचार चाहिँ पुरानै हो, पहिला पनि यस्तै यस्तै भन्दै आइएको। र विकासको बारेको एउटा बडा रोचक नेपालको विकासको मात्रै जिनियोलोजिकल हिस्ट्री खोजेर ल्याउँदाखेरि कस्तो देखिन्छ भने, सबभन्दा पहिला चाहिँ नेपालमा राणाकालमा सबै कुरा बन्द बनाइएको हुनाले गर्दाखेरि बाटै भएन, स्कुलै भएन, पढ्नै पाएन, कलेजै भएन भन्ने कुरा चाहिँ सबभन्दा धेरै उठ्ने गर्थ्यो। त्यति बेला चाहिँ विकास भनेको स्कुल कलेज बनाउनु अनि बाटोघाटो बनाउनु हो भन्ने भयो। सँगसँगै 1950 अर्थात् 7 सालको क्रान्ति पछाडि नेपालमा एउटा नयाँ लहर सिर्जना हुन्छ विकासको। त्यो लहरले चाहिँ के भन्छ भने हामीसँग स्रोत साधन छैन, हामी गरिब देश हो, हामीसँग प्रविधिको ज्ञान पनि छैन, हामी चाहिँ खास गरिकन केही पनि नभएको मान्छे हो, त्यसकारण हामीलाई विकास गर्नको लागि ठुला विदेशी एजेन्सीहरू, ठुल्ठुला देशका चाहिँ विकसित देशको चाहिँ सहयोग हामीलाई चाहिन्छ। त्यो सहयोग नहुने हो भने हामी विकास गर्न सक्दैनौँ भन्ने एउटा अवधारणा त्यस पछाडि आएको देखिन्छ। मैले चाहिँ यसलाई कसरी व्याख्या गर्ने गरेको छु भने 0.4 प्रोग्रामको मैले पटक पटक धेरै ठाउँमा चर्चा गरेको छु। 0.4 प्रोग्राम चाहिँ अमेरिकाको दोस्रो विश्वयुद्ध पछाडि अमेरिका शक्तिशाली भएर वर्ल्ड सिनारियोमा आइसकेपछि उसले बनाएको, ह्यारी ट्रुम्यान राष्ट्रपतिले त्यति बेला गरेको प्रेसिडेन्सियल पहिलो भाषणको 4 नम्बर बुँदा थियो त्यो। र त्यो बुँदाले चाहिँ त्यसैलाई 0.4 भन्छ। त्यही बुँदालाई पछि विकास गरेर उनीहरूले 0.4 प्रोग्राम भन्ने नाम दिए। त्यो 0.4ले चाहिँ हाम्रो जस्तो देशहरू त्यति बेला चाहिँ भर्खर भर्खर बेलायत, फ्रान्स, स्पेन जस्ता ठुल्ठुला चाहिँ साम्राज्यवादी मुलुकहरूको पन्जाबाट छुटेर स्वतन्त्र भएका मुलुकहरू चाहिँ सोभियत सङ्घको कब्जामा जान्छ कि अथवा कम्युनिस्ट हुन्छन् कि यिनीहरू भनेर उनीहरूले चाहिँ आर्थिक सहायताको प्याकेज दिन खोजेको देखिन्छ। र त्यसको यो मोटो पोलिटिकल मिनिङ यो होला, तर मलाई चासो लाग्ने चाहिँ महत्त्वपूर्ण कुरा के हो भने उनीहरूले भनेको कुरा के छ त्यसमा भन्दाखेरि यी देशहरू हामी भनौँ न, हामी चाहिँ असभ्य हो, हामी चाहिँ अन्धविश्वासी हो, हामी चाहिँ विज्ञान प्रविधिको ज्ञान नभएको र धामी झाँक्री मान्ने मान्छेहरू हो, अनि हामी अशिक्षित पनि हो। त्यसकारण हामी जस्तो देशले विकास गर्नको लागि चाहिँ उनीहरूको बौद्धिक र तपाईँको टेक्नोलोजिकल सहयोग चाहिन्छ, नभइकन हामी विकास गर्न सक्दैनौँ भन्ने उनीहरूको निष्कर्ष। त्यसलाई चाहिँ हाम्रोमा यहाँ इन्जेक्ट गर्न सुरुमा चाहिँ अमेरिकाको त्यति बेला USOM भन्ने नाम छ, युनाइटेड स्टेट्स अपरेसन्स मिसन भन्छ, अहिले त्यसैको नाम USAID छ। त्यो संस्थालाई चाहिँ नेपालमा पहिलोपटक यो मोहन शमशेर नै राणा शासन ढालिनुभन्दा करिब करिब एक डेढ दुई महिना कसो अगाडि मोहन शमशेरले नै त्यो उसमा साइन गरेको छ अमेरिकासँग। र त्यो प्रोग्राम छिरेपछि चाहिँ एउटा आइडियोलोजी, एउटा विचारधारा पनि छिर्छ विकासको नेपालमा। त्यो विचारधाराले चाहिँ विकास भनेको हामीहरू जस्तो मुलुकको आफ्नो अर्ग्यानिक।
होइन भन्ने कुरा स्थापित गर्यो। र त्यो आजसम्म आइपुग्दाखेरि त्यही कुरा दोहोरिएको लाग्छ मलाई, मेरो कानले चाहिँ दोहोरिएको सुन्छ क्या। रेल बनाउने, पानी जहाज बनाउने भन्ने कुरा सुन्दा दोहोरिएको सुन्छ। अनि मैले हिजो अस्ति एउटा लेखमा लेखेको पनि थिएँ, खुला दिशा मुक्त घोषणा गर्ने भनेर पुरै कार्यक्रम बनाए, 7-8 वर्ष चलाएँ होइन। म चाहिँ कस्तो देख्छु भने हाम्रा आम नेपाली जनतालाई चाहिँ टोल टोलमा गएर तिमीहरू हग्न मुत्न पनि नजान्ने, तिमीहरू असभ्यहरू हो, त्यसकारण तिमीहरू टोयलेट बनाऊ, म चाहिँ यसरी देख्छु क्या। यसले चाहिँ हामी आम नेपालीलाई चाहिँ कस्तो भने तिमीहरू हग्न मुत्न समेत नजान्ने असभ्य मान्छे हो भन्ने कुरा ब्याकबाट भनिरहेछ क्या। यदि तपाईँ विदेशी हुनुहुन्छ भने सोच्नु, त्यो कार्यक्रम नेपालमा किन आयो भन्ने बारेमा तपाईँले सोच्नुभयो भने तपाईँले देख्ने कुरा के हो भने ए यिनीहरू त हग्न मुत्न समेत नजान्ने मान्छे रहेछ। सबको हुन्छ नि आफ्नो आफ्नो ज्ञान होइन, आफ्नो आफ्नो परम्परागत ज्ञान हुन्छ, पद्धति हुन्छ। त्यहाँभित्रबाट हाम्रो विकासको आफ्नो तरिका, जनताको विकास र इन्फ्रास्ट्रक्चरको पनि विकास सँगसँगै हुने कुरा के हुनसक्छ भन्ने बारेमा खासै चाहिँ भनौँ न तथाकथित मूलधारमा त्यो बहस हुने गरेको छैन। त्यसकारण विकास भन्ने बित्तिकै हामीलाई के भनिन्छ भने पानी जहाज ल्याउने हो, रेल बनाउने हो, अनि त्यस पछाडि ड्राइपोर्ट बनाउने हो, अनि त्यस पछाडि संसारलाई चकित बनाइदिने ठुलो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने हो, विकास त हिउँ भइहाल्छ, डबल डिजिट ग्रोथ भइहाल्छ भनेर भनिन्छ। अनि त्यो कुरा हामीले आज पनि सुन्नु परिरहेको छ, मान्नु परिरहेको छ। त्यो बिचमा चाहिँ मल्लिका शाक्यको एउटा किताब आउँछ, डेथ अफ एन इन्डस्ट्री भन्ने। त्यो किताबले चाहिँ खास गरिकन तपाईँको नेपालको गार्मेन्ट इन्डस्ट्री करिब करिब एक दशक, दुई दशक जस्तो चाहिँ नेपालमा फले फुलेर मृत्यु हुन्छ त्यसको। त्यो कसरी भयो त भन्ने बारेमा उहाँको रिसर्च छ। त्यो किताब यही तपाईँले देखिरहनु भएको छ, किताब यही हो। यसमा गरिएको रिसर्चमा पनि उहाँले पत्ता लगाउनु भएको धेरै कुराहरूमध्ये एउटा दुईवटा कुरा इन्ट्रेस्टिङ छ। एउटा कुरा के भन्दाखेरि नेपालको विकास भन्ने चिजलाई अथवा एउटा इन्डस्ट्री कसरी बन्छ र कसरी फल्छ फुल्छ अनि कहाँ गएर मर्छ त भन्ने कुराको आखिरी साँचो कसित छ भन्ने कुरा चाहिँ विचार गरिँदैन सामान्यतया। जस्तै अमेरिकाले एउटा नीति बनाउँछ र त्यो नीति बनाएर नेपालमा उत्पादन भएको, नेपाल जस्तै अरू यस्तै मुलुकहरूमा उत्पादन भएको रेडिमेड कपडालाई चाहिँ उसले उहाँ खरिद गर्ने कुरा अनि ड्युटी नलिने, भन्सार नलिने कुरा त्यो चाहिँ उनीहरूले बनाएको कानुनले गर्छ। त्यस पछाडि यहाँ फटाफटसित अब गार्मेन्ट इन्डस्ट्रीहरू खुल्न थाल्छ। अनि जुन दिन उनीहरूले त्यो नीति अब काम छैन भनेर बन्द गरिदिन्छ, त्यो दिन यहाँको सबै गार्मेन्ट इन्डस्ट्री कोल्याप्स हुन्छ। तर नेपालको सरकारका मान्छेहरूले, त्यहाँ यहाँ बसेका मान्छेहरूले चाहिँ के भन्छन् भने होइन, अब यो खासमा यहाँभित्रको चाहिँ यो भित्रको अर्कै कुरा छ, यहाँको मान्छेले कहाँ गर्न सक्छ, यो गर्न सक्ने कुरै होइन, यो चाहिँ नक्कली हो, इन्डस्ट्री नै नक्कली हो, भारतीयले आएर चलाएको, भारतीय उठेर जान्छ, सिद्धियो, यस्तो टिप्पणी गर्छन् उनीहरू। अनि तपाईँको वर्ल्ड ब्याङ्कदेखि सारा ठुल्ठुला अन्तर्राष्ट्रिय फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले चाहिँ हाम्रो सरकारसँग मिलेर गरेको अध्ययनले चाहिँ के भन्छ भने नेपालमा अब त्यही त हो, कर्मचारी तन्त्र गतिलो काम गर्दैन, यहाँको मान्छेहरू इन्डस्ट्रियस छैन होइन, यस्तै यस्तै निष्कर्ष निकाल्ने त हो। अनि यहाँ चाहिँ वातावरणै छैन, यहाँ मजदुर आन्दोलन भइरहेको छ, हडताल भइरहेको छ, यस्तै त हो निष्कर्ष दिने उनीहरूले। तर त्यो अमेरिकाको नीति परिवर्तन भएको कारणले यहाँको इन्डस्ट्री चाहिँ एक किसिमले सेटेलाइट इन्डस्ट्री जस्तो त छ त्यो होइन, तर त्यसको जरा चाहिँ नेपाली समाजमा गढ्नै नपाइकन उखलियो कसरी भन्ने बारेमा त्यसको जरामा पुगेर त्यसको व्याख्या हुँदैन। अनि उहाँले यसमा यो किताबमा गर्नुभएको व्याख्यामा चाहिँ दुई चारवटा कुरा स्पष्टसँग आउँछ। नेपालको राज्य सत्तामा कसरी तपाईँको हाम्रो राज्य पुनर्संरचनाको एजेन्डाले पनि त्यो कुरा ल्याएको छ नि, नेपालको राज्य सत्तामा खास एक प्रकारका जातको मात्रै अनुहार देखिन्छ। अनि त्यो अनुहार एक प्रकारका जातको मात्रै मान्छेको देखिसकेपछि अरू मान्छे त स्वत छुट्ने भए। अनि कुनै एउटा इन्डस्ट्री बनाउनुहोस् या केही व्यापार बनाउनुहोस् अथवा एउटा संस्था बनाउनुहोस्, जेसुकै बनाउनुहोस्, त्यहाँभित्र जातको टसल छिरिहाल्छ। अनि जसको कनेक्सन माथि छ उसको कनेक्सन भएको मान्छेले सजिलैसित आफ्नो काम धन्दा चलाउन सक्ने भयो, जसको छैन उसको नसक्ने भयो। अनि कनेक्सन कसको हुन्छ? जसको माथि मान्छे छ उसकै कनेक्सन हुने भयो। यो खालको चाहिँ हाम्रो समाजको जुन राज्य सत्ताको जुन चरित्र छ त्यो चरित्रले निर्माण गरेको पहेली जुन छ त्यो पहेलीमाथि कुरै हुँदैन। तर त्यो पहेली कति जिम्मेदार छ त हामीभित्र कुनै एउटा औद्योगिकरणको विकास हुन या नहुन या बन्न या मर्न कति जिम्मेदार छ त भन्ने कुरामाथि हाम्रोमा चर्चा हुँदैन। किनभने अब भनौँ न उहाँले भन्नुभयो केही केही कुरा सापटीले मैले थपिरहेको छु है, के के आफ्नो कुरा। अब जस्तै अब विश्व ब्याङ्क, IMF जस्तो संस्थाहरूले नेपालको चाहिँ विकास कसरी गर्ने भन्ने बारेमा जुन प्रेसक्रिप्सन बनाउँछन्, त्यो प्रेसक्रिप्सन बनाउने बेलामा त उनीहरूलाई यहाँभित्रको डाइभर्सिटिज, कम्प्लेक्सिटिजहरूको त कुनै मतलब हुने भएन नि त। उनीहरूले त नियो लिबरल एजेन्डा उहाँ तय गरेको छ, अनि त्यो तय गरेको एजेन्डा अनुसार मार्केट खुला हुनु पर्यो भने चाहिँ खुला हुनु पर्यो, सक्यो। उनीहरूले हामीलाई खालि तपाईँको चाहिँ, हामीलाई पनि र संसारका मान्छेलाई पनि खालि चाहिँ तपाईँको पैसा अथवा सामान उत्पादन गर्ने एउटा रोबोटको रूपमा मात्रै हेर्ने भए, त्योभन्दा बढी त हेर्ने भएन। हाम्रो जीवनका विभिन्न चिजहरू त हेर्ने भएन नि त उनीहरूले। हाम्रा मान्छेले हेर्छन् त, हाम्रा मान्छेले नहेर्नका लागि सिद्धि प्राप्त गरेका छन्। जो हाम्रो यहाँ सत्तामा बस्छन् नि, त्यो नदेख्नका लागि उनीहरूले सिद्धि प्राप्त गरेका छन्। त्यसकारण नदेख्न र नदेखाउनको लागि उनीहरूले सबै आफ्नो ज्ञान, बुद्धि, बर्कत, विज्ञता सबै लगाउने भए। यो बिचमा नेपालमा औद्योगिकरणको होस् या समृद्धिको होस्, त्यो बहस कसरी लोकेट गर्ने त, कहाँ लोकेट गर्ने त? मल्लिकाजी यहाँ आउनुभएको मौका छोपेर हामीले यो बहसलाई त्यो सिराबाट उठाउन कोसिस गऱ्यौँ र त्यो चिजलाई म अलिकति यति भूमिका बाँधिसकेर खास कुरा उहाँबाटै सुन्नु छ, त्यसकारण म के के फ्रेममा यो कुरालाई छिराउने कोसिस गर्छु। उहाँले आफ्नो कुरा राख्नु नै हुनेछ। प्लिज तपाईँलाई म पहिलो प्रश्न चाहिँ, प्रश्न भनौँ अथवा छलफलको उठान चाहिँ कहाँबाट गर्न चाहेँ भने, नेपालमा समृद्धि भनेर अथवा यसलाई ब्रेकडाउन गरेर भन्दाखेरि इन्डस्ट्रियलाइजेसन नै भनौँ, त्यो भनेर ठ्याक्कै बुझ्दाखेरि कुन विचार, कुन आइडिया आउँछ त हाम्रो दिमागमा? खास गरिकन हामीले बुझेको अथवा यहाँ छलफलमा अहिले अरू कुरा उठ्ला, खास गरिकन हाम्रो राज्य सत्ताले बुझाउन खोजेको र आम मानिसले बुझ्ने गरेको समृद्धि अथवा इन्डस्ट्रियलाइजेसन, औद्योगिकरण भन्यो भने के चाहिँ विचार तपाईँ देख्नुहुन्छ?
सर्वप्रथम त युगजी, मलाई यहाँ समय दिनुभएकोमा अनि यो प्लेटफर्म दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो काठमाडौँ आउने कुरा त्यति प्लान खालको प्रोग्राम थिएन होइन, अनि त्यसपछि यो अलिकति अपरझटमा जस्तो प्रोग्राम बन्यो, अझै अपरझटमा यो प्रोग्राम बन्यो। त्यसपछि यो किताबको कुरा गर्ने भनेपछि मैले किताब अब छँदैछ, पढ्नेले पढिहाल्नुहुन्छ, किताबको कुरा नगरौँ कि अरू किन कुरा गरौँ कि, किनभने अब मलाई किताबमा जे लेखेको छ त्यो त्यति भनिरहन, लेखिसकेपछि त फेरि भनिरहन परेन नि, बरु अरूले पढ्दाखेरि जस्तो रोलाँ बार्थले किताब लेखेपछि लेखक मर्छ भनेर भन्छ नि, अब चाहिँ अरूले के बुझेछन् त अथवा बुझेनछन्, यसलाई कस्तो फिडब्याक, त्यो सुन्न रमाइलो हुन्थ्यो भन्ने कुरा भएको थियो। अनि यो संवादको सिलसिला चाहिँ के हो भने मलाई चाहिँ युगजीले जे भन्नुहुन्छ त्यो सुन्ने मलाई बढी रहर छ, मलाई त्यति आफ्नो तर्फबाट भन्नु पर्ला भन्ने चिजहरू अहिलेको ठाउँमा त्यति धेरै छैन। त्यसकारण सर्वप्रथम त तपाईँलाई यति लामो राम्रोसँग यो जुन सेटअप गरिदिएको दिनुभएकोमा र यसको जुन फ्रेमिङ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब क्वेसनमा आउँदाखेरि चाहिँ इन्डस्ट्रियलाइजेसन भनेर के बुझ्छन् भन्दाखेरि मलाई कस्तो लाग्यो भने योभन्दा अगाडि त्यति लामो कुराकानी त भएको छैन, तर अहिलेको तपाईँको कुरा सुनेपछि चाहिँ हामीले जुन किसिमको हाम्रो हेर्ने दृष्टि छ त्यसमा सायद I think there is lot of similarity है। अब पुरानो कुरा भन्नुभयो नि, हुन त हामी अब युवा युवा भनेर भन्छौँ, त्यति युवा रहेनौँ अब होइन, त्यसकारण आफ्नै जुनीमा पनि यो तिनवटा चारवटा कुरा त देखिसकेका छ, आएर गइसकेका छन्, कति कति ठुला विज्ञहरू आएर गइसकेका छन्, कति कति ठुला ठुला कुराहरू भएर गइसकेका छन् भन्ने त्यो पर्सपेक्टिभ अब बिस्तारै बिस्तारै आउन लागेको छ। तर साथसाथै चाहिँ पढ्दाखेरि पनि अहिले भन्ने जस्तो कुराहरू चाहिँ पहिला पनि भनिएको थियो र अहिले जुन भनिएको थिएन, भनिएको छैन, त्यो पहिला पनि भन्न सकिएको थिएन, प्रयास गरिएको थियो भन्ने कुराहरू आउँछ। अब समृद्धि र इन्डस्ट्रियलाइजेसनलाई मैले त्यसरी नै बुझ्नु पर्ला भनेर सोचेँ होइन। जस्तो मैले एकता चाहिँ नयाँ नेपाल भनेर अहिले पनि लेख्न थालेको छु, किनभने यो 2006 पछि चाहिँ पपुलरली पनि यो शब्द युज गरिएको छ, मैले आफैले जानेर म भनिदिन्छु अब भनेर भने होइन कि यो युज भएको छ जस्तो लाग्थ्यो। अनि त्यसपछि 1990 पछि चाहिँ यो त्यति भएन, प्रजातान्त्रिक नेपाल भन्ने मात्रै भयो। अनि 7 सालपछि चाहिँ त्यो बेलामा पनि धेरै कुरा भएको रहेछ त्यो लिट्रेचर पढ्दाखेरि। अनि त्यसपछि त्यो नयाँ नेपाल र यो नयाँ नेपालमा के फरक छ त भनेर भन्दाखेरि कसै कसैले चाहिँ यो त्यो तपाईँ बाहिरबाट आउने मान्छेलाई नयाँ लागेको होला, यो नयाँ छैन, अब 10 वर्ष भइसक्यो, 5 वर्ष भइसक्यो, पुरानो भइसक्यो भनेर भन्ने कुरा भयो होइन। तर यो 1960sतिरको नयाँ डिस्कोर्स, नयाँ भनिएको डिस्कोर्स र अहिलेको नयाँ भनिएको डिस्कोर्समा चाहिँ कम्पिटिसन पनि छ होइन, अनि यो जुन विरोधाभास पनि छ। अनि त्यो कुरालाई चाहिँ मैले बुझेको के हो भने नेपालमा मात्रै के भइरहेछ भनेर हेर्दाखेरि हामीले दोष गुण यो जस अपजस भनेर भन्छौँ नि, नेपालकै मान्छेहरू नेपालमा आउने डोनर नेपालको शासकहरूलाई मात्रै दिन पाइन्छ होइन। वास्तवमा भाष्य चाहिँ यो विश्वव्यापी रूपमै निर्माण हुन्छ। अनि त्यसपछि हामीले आफूलाई इन्सर्ट गर्ने सक्ने ठाउँमा चाहिँ सायद आइपुगेका छैनौँ, तर हामी चाहिँ यो भाष्य जुन स्थापित हुन्छ त्यसको टेकर नै हो धेरै लेभलमा। मलाई चाहिँ यो जस्तो लाग्छ। I would love to hear from you होइन, कस्तो छ भनेर चाहिँ। अब यो हिसाबले हेर्दाखेरि चाहिँ यहाँले पनि अब यो पोइन्ट 4को कुरा उठाउनु भयो होइन, म पनि त्यही कुरा उठाउँ। मैले चाहिँ किताबमा लेखेको पनि छु, तर मैले सोच्दाखेरि चाहिँ जस्तो जेम्स फर्ग्युसन भन्ने एकजना विद्वान हुनुहुन्छ, उहाँको लेखाइ चाहिँ राम्रो छ होइन। अनि उहाँले के भन्नुभएको थियो भने यो अमेरिकन इन्टरभेन्सनभन्दा पहिला पनि अब कोलोनाइजेसन हुँदाखेरि भाष्य के स्थापित भयो भने यहाँले भन्नुभयो दिशा खुला दिशामुक्तको कुरा गर्नुभएको जस्तै कोलोनाइजेसन किन चाहिने भनेर भन्दाखेरि अब तिमीहरूलाई त शासन गर्नै आउँदैन, हामीले शासन गर्न सिकाइदिएका छौँ नि तिमीहरूलाई भन्ने त्यो न्यारेटिभले चाहिँ कोलोनाइजेसन स्थापित भएको हो। हामी कोलोनाइज भएनौँ भनेर भन्छौँ, तर यो मनोगत रूपमा चाहिँ हामीले त्यो भन्न सायद मिल्दैन, किनभने हामीले धेरै बरो गरेका छौँ यो पोस्ट कोलोनियल डिस्कोर्सबाट अनि कोलोनियल डिस्कोर्सबाट पनि है। अब यो कोलोनाइजेसनको बेलामा चाहिँ लन्डनमा यति विकास भएको छन् होइन, लन्डनमा यति धेरै इन्डस्ट्रीहरू भएको छन्, बोलेको त ठिकै छ है।
अलि ठुलो भयो, अलि ठुलो, अलि सानो।
अब त्यहाँबाट चाहिँ मार्केट चाहियो, हामीले यति धेरै कपडा बुनेका छौँ, अब कपडा लगेर बेच्ने कहाँ होइन, बेच्ने मार्केट चाहियो। अब साथसाथै मिनरल्सहरू चाहिँ हामी कहाँ धेरै भएन, त्यस कारण कतैबाट लिएर आउने यो इन्डस्ट्रियल रेभोल्युसनको लागि चाहिने त इन्धन हो, अनि रिसोर्सेस हो, अनि त्यसपछि मार्केट हो होइन। त्यो परिप्रेक्ष्यमा चाहिँ अफ्रिका र साउथ एसियामा यो इन्डस्ट्रियलाइज विकास हुन पर्यो होइन। अफ्रिकामा माइनिङ आयो, त्यहाँनिर चाहिँ तपाईँ साउथ अफ्रिकामा अथवा गोल्ड कोस्ट भनेर घानालाई भनिन्थ्यो पहिला होइन, त्यहाँनिर उनीहरूको इन्डस्ट्री के हो भनेर भन्दाखेरि उनीहरूले धेरै खानीहरू छन्, खानीको विकास गरोस् उनीहरूले होइन, सुन खानीको विकास गरोस्, अब कप्परको जाम्बियाको कुरा आउँछ होइन, उनीहरूको लागि औद्योगिक विकास भनेको त्यो भयो कोलोनाइजेसनको बेलामा। अनि साउथ एसियामा चाहिँ विकास भनेको मार्केट धेरै विकास होस् होइन, त्यसपछि जुन उद्योगहरू यहाँ थियो नि त्यो त बन्द गर्नु पर्यो, इन्डिगोको कुरा भयो, अब यो खादीकै कुरा भयो होइन, जुन लोकल कपडा बुन्ने उद्योगहरू यिनीहरूलाई बन्द नगरी भएन, त्यसकारण उद्योग भनेको उद्योग बन्द गर्ने एक किसिमले त्यो विरोधाभास देखिन्छ होइन। अनि त्यहाँबाट आएपछि चाहिँ त्यसपछि उनीहरूले एक किसिमले चाहिँ यिनीहरूको उद्योग र हाम्रो उद्योग चाहिँ पारस्परिक रूपले एउटा इक्वेसनमा मिल्ने हुनुपर्छ, तनाव हुन भएन उनीहरूको उद्योग र हाम्रो उद्योगमा। तर हाम्रो उद्योग राम्रो छ, हामीसँग सिक्नुपर्छ भनेर चाहिँ उनीहरूले त्यसमा क्वेसन गर्न भएन, त्यसमा चाहिँ एक किसिमको सहमति हुन पर्यो होइन। अब त्यसको कुरा चाहिँ त्यसको अर्थ चाहिँ ब्रिटिसहरू हामी कोलोनाइज गर्न उपयुक्त छौँ, सशक्त छौँ, किनभने हामी धेरै विकास भाववाला मान्छे हौँ, हामी सिकाइदिन सक्छौँ तिमीहरूलाई भन्ने भयो। अनि त्यसपछि जुन पनि यो पोस्ट कोलोनियल समयको विकास भयो त्यो बेलामा अब एकदम पहिलाको पुरानो परम्परावादी जुन सत्ता छ त्यो बाहिर गयो, अब राजाहरू भएनन् होइन, यो दैवी शक्तिको कुरा भएन, एउटा नयाँ भाष्य त हुनु पर्यो नि, देश भएपछि एउटा नयाँ भाष्य स्थापित हुनु पर्यो भन्दाखेरि यो नयाँ भर्खरै मुक्त भएको, भर्खरै इन्डिपेन्डेन्ट भएको देशहरूलाई यो भाष्य सुहायो, विकास गरौँ, हामी पनि विकास गरौँ। अनि कालान्तरमा हामीले विकास गर्दै गएपछि जति हाम्रा कोलोनाइजरहरू विकास भएको छन् अहिले कालान्तरमा हामी पनि हुन्छौँ भनेपछि यो नस्लको कुरा आएन, उनीहरू चाहिँ विकास भइरहने नस्ल, हामी चाहिँ विकास नभइरहने नस्ल, त्यो होइन कि मेहनत गरेपछि जो पनि चाहिँ यो एकदम मेरिटोक्रेटिक, त्यसलाई चाहिँ टेलियोलोजी भनेर भन्छन्। अहिले उनीहरू विकसित छन्, पछि हामी पनि त्यहाँ पुग्छौँ भन्ने त्यो न्यारेटिभ, त्यो भाष्य दुवै थरीलाई सुहायो, त्यसरी आयो होइन। अब अहिले आएर त्यो भाष्य स्थापित हुन सकिरहेको छैन, किनभने अब कोलोनाइजेसन सकेको धेरै भइसक्यो नि होइन, आधा शताब्दीभन्दा धेरै भइसक्यो, खै त विकास त उनीहरू नै अझै विकसित छ, हामी त अझै अविकसित नै छौँ। अब यो फेरि यो खुला दिशामुक्त क्षेत्र भन्ने कुराहरू आइरहेका छन्, यो त नस्लवादी कुरा भयो, यो चाहिँ टेलियोलोजी भएन, स्टेटस, टेलोस भर्सेस स्ट्याटस भन्ने हुन्छ कि फर्ग्युसनले। यो चाहिँ उनीहरू जे गरे पनि विकास भइरहने, हामी चाहिँ जे गरे पनि नगरे पनि विकास नभइरहने, यो हाइरार्की चाहिँ कहिले पनि चेन्ज हुने भएन भन्ने कुरा भयो। अब एकातिर त्यसरी यो औद्योगिकरणलाई हेरौँ होइन, अर्को पक्ष चाहिँ अब म इमिडिएट टर्म्समा 60sतिर 70sतिर औद्योगिकीकरण भनेको देशले उद्योगको विकास गरिदिनु पर्ने होइन। अब यो ब्रेटन वुड इन्स्टिट्युसन्सहरू पनि छन्, त्यसपछि अरू डोनरहरू पनि त्यो बेलामा पनि थिए होइन। त्यो बेलामा एसियन सर्वेमा धेरै नेपाल सम्बन्धी कुराहरू छापिएका छन् कि तपाईँहरूले इन्ट्रेस्टेड हेर्नुभयो भने सबभन्दा पहिलो प्लानिङ कमिसन, सबभन्दा पहिलो योजना, दोस्रो योजना, त्यसको एकाडेमिकहरू पनि र त्यसमा काम गर्ने नीति निर्माण गर्नेहरू उहाँहरूले धेरै लेख्नु भएको छ। त्यो मैले अलिकति हेरेको थिएँ होइन। त्यस बेला चाहिँ उहाँहरूले दुईवटा कुरा भन्नुभएको छ। एउटा चाहिँ संसारभरै सरकारको काम भनेको उद्योग स्थापना गरिदिने हो, त्यसकारण अब ड्याम बनाउने पनि त्यसले उद्योगलाई ठाउँ दिन सक्छ, अथवा जस्तो छालाको उद्योग बनाइदियो होइन, यो स्टिलको मिनरल्सको उद्योग बनाइदियो, यो सरकारको काम हो भन्ने त्यो भाष्य अन्तर्गत चाहिँ औद्योगिकरणको विकास भएको छ, प्लानहरू बनेका छन् होइन, पहिलो दोस्रो तेस्रो प्लानहरू। अनि अहिलेको नयाँ नेपालमा चाहिँ कस्तो यो विश्वव्यापी भाष्य स्थापित भएको छ भने यो यसलाई चाहिँ 1990s structural एडजस्टमेन्टसँगै जोडेर हेर्नुपर्छ होला। त्यो बेलासम्ममा चाहिँ सरकारले उद्योग विकास गरिदिने होइन, सरकारको काम भनेको चाहिँ सुनिन्छ है,
सुनिएको छ,
सरकारको काम भनेको चाहिँ एउटा रेफ्री जस्तो गरेर जसले जसले विकास गर्न सक्छन्, जसले जसले उद्योग बनाउन सक्छन् उनीहरूलाई गर्ने ठाउँ बनाइदिने हो। अनि जसले जसले उद्योग बनाउन सक्दैनन् तर सरकारी सुख सुविधाहरूलाई यो कनेक्सनहरूलाई हाइज्याक गर्न खोज्छन् नि, उनीहरूलाई त्यो हाइज्याक गर्नबाट रोकिदिने त्यो रेफ्रीको काम हो सरकारको। सरकारले कुनै पनि उद्योगलाई सायद नेपालको लागि यो उद्योग उपयुक्त छ कि, टुरिज्म उद्योग उपयुक्त छ कि भनेर भन्नै हुँदैन। त्यो भन्नासाथ चाहिँ यो कनेक्सन भएको मान्छेहरू सबैजनाले टुरिज्ममा काम गर्न थाल्छन्। अनि त्यसपछि टुरिज्ममा काम गर्न सक्ने मान्छेहरूभन्दा सरकारमा यो नातागोताको भर भएको मान्छेहरूको चाहिँ बढ्ता बोलबाला हुन्छ। त्यसकारण सरकारले यो उद्योग सुहाउँछ कि भनेर भन्नै भएन। अब अहिले एकदम चुप लाएर बस्नु पऱ्यो। त्यो चुप लाएर बस्यो भने यो आफ्नो मान्छेको जुन सिस्टम छ त्यो आफै डिसमेन्टल हुन्छ भन्ने कहाँको भाष्य स्थापित भयो होइन। त्यसरी हेर्दाखेरि अब औद्योगिकीकरणको सम्बन्धमा चाहिँ सरकारको दायित्वबाट पन्छियो जस्तो लाग्छ अहिलेको नयाँ नेपालको सम्बन्धमा आउँदाखेरि। एउटा फरक चाहिँ मैले त्यो 1960s 70s 80s पछि, पहिला र पछिको त्यो एउटा फरक देखेको छु। अब समृद्धि भनेको के भनेर भन्दाखेरि अघि पनि अलिकति कुरा भइसकेको छ होइन। जस्तो हामी छौँ त्यस्तो तपाईँहरू हुन सक्नुभयो भने समृद्ध भएको, अब त्यो कुनै पनि हुनसक्छ। त्यो अब हामीलाई जुन किसिमको नाटक मनपर्छ त्यो तपाईँहरूलाई पनि मन पर्यो भने तपाईँहरू पनि समृद्ध भइसक्नुभयो भन्ने कुरा पनि हुनसक्छ। हाम्रो जस्तो भगवान् तपाईँहरूको भयो भने तपाईँहरू समृद्ध भइसक्नु भएको भन्ने पनि हुन्छ। अथवा हाम्रो जस्तो लुगा खवाई अथवा हाम्रो जस्तो यो रोड, ट्रेन अथवा ठुल्ठुलो बिल्डिङहरू, यसलाई कुनै पनि किसिमबाट परिभाषित गर्न सकिन्छ। तर मलाई लाग्छ यो जानी बुझी नै यो कङ्क्रिट किसिमले परिभाषित गरिएको छैन, यसलाई एकदम एब्सट्र्याक्ट किसिमले नै अर्थ्याइएको छ। यसमा चाहिँ यो एक्सपर्टहरूलाई ल्याइसकेपछि त्यसपछि उनीहरूको काबुमा हुन्छ नि। अब अहिले आज यो दशकलाई चाहियो भने यसलाई समृद्धि भनौँ, चाहिएन भने अर्को दशकमा अरू केहीलाई समृद्धि भनौँ भन्ने कुरा हुन्छ होइन। यसरी राखिदिनुपर्छ कि
ठिक हो। यो एउटा परिभाषाको कुरा एउटा गजबै छ, तपाईँले सही भन्नुभयो। अहिले पनि मैले चाहिँ त्यो विकासको बारेमा काम गरिरहँदाखेरि भेटेको एउटा दुइटा रमाइलो छ। 7 सालमा चाहिँ विकास नभएकोमा राणाहरूलाई ब्लेम गर्ने अनि विकास हामी गर्छौँ भन्ने नयाँ डिस्कोर्स थियो त्यति बेला। पछि महेन्द्रले के भन्यो भने अब तिमीहरू चाहिँ अब समाजमा शान्ति सुरक्षा, सामाजिक सद्भाव, जातीय सद्भाव पनि कायम गर्न सकेनौ, त्यसकारण तिमीहरूले विकास गर्नु भएनौ, विकास चाहिँ मैले गर्ने हो, त्यसकारण हामी पञ्चायत ल्याउँछौँ अब भनेर महेन्द्रले भने। 46 सालमा चाहिँ कस्तो देखियो भने हाम्रो के अरे समाजशास्त्रको सर के अरे उहाँले गर्नुभएको छ रिसर्च यसमा पिएचडी होइन होइन उहाँको रिसर्चै छ क्या डेभलपमेन्ट डिस्कोर्समाथि।
चैतन्य सर।
उहाँले त्यो गर्नुभएको रिसर्चमा चाहिँ के छ भने 46 सालको आन्दोलनको बेलामा पनि महत्त्वपूर्ण नारा के थियो त भन्दाखेरि दरबारले चाहिँ लगेर पैसा जति जम्मै विदेशीको पैसा, विदेशी सहयोग जति जम्मै लगेर स्विस ब्याङ्कमा राखे अनि दरबारले सबै इन्जोय गरे, तर विकास हुन दिएनन्। विकासको नारा मात्रै लगाए, विकासको मूल फुटाउने भने तर विकास हुन दिएनन्। त्यसकारण विकासको लागि लोकतन्त्र चाहिन्छ, प्रजातन्त्र भन्थ्यो त्यति बेला, प्रजातन्त्र चाहिन्छ, त्यसकारण यो राजतन्त्र चाहिँ ठिक छैन भनेर नारा लाग्यो।
अनि 46 सालको आन्दोलन पछाडि 47को संविधान आइसके पछाडि त्योभन्दा अलि अगाडिदेखि नै ड्राफ्ट भएर ब्युरोक्रेटिक च्यानलमा चाहिँ अगाडि बढिसकेको, तर 48 49 कसो गएर चाहिँ नेपालमा निजीकरणको कुरा कानुन बनेर आउँछ। अनि त्यस पछाडि चाहिँ के भनिन्छ भने यो पुरानो उद्योग धन्दा सरकारले चलाउने होइन, यो उद्योग धन्दाहरू चाहिँ निजीकरण गर्नुपर्छ र आम निजी क्षेत्रलाई चाहिँ इम्पावर गरेर औद्योगिकरणमा निजी क्षेत्रलाई लगाइदिनुपर्छ भन्ने नयाँ कुरा त्यति बेलाबाट सुरु हुन्छ। अनि माओवादी जनयुद्ध उठ्ने उठ्ने बेलामा पुगेपछि के भन्छ फेरि भने यिनीहरूले कहाँ विकास गर्न सक्छन्, यिनीहरूले विकासको नाममा सब भ्रष्टाचार मात्रै गरे। अनि 10 वर्ष जनयुद्ध हुन्छ, अनि शान्ति प्रक्रिया सुरु हुन्छ, अनि राज्यको पुनर्संरचना गर्न जरुरी छ। राज्यको पुनर्संरचना नगर्ने हो भने समाजको देशको केही पनि विकास हुँदैन। अनि त्यसपछि समृद्धि भन्ने शब्द चाहिँ धेरै जसो सुरुमा बाबुराम भट्टराईले चाहिँ यसलाई पपुलराइज गर्नुभयो, कसले कहाँबाट स्टार्ट गरे थाहा छैन, तर विकास भन्ने शब्दले व्यापक बदनाम भइसक्यो त्यतिन्जेलमा। त्यसपछि विकास भन्ने शब्दको ठाउँमा समृद्धि भन्ने शब्द आउँछ। अनि त्यो शब्द आएपछि चाहिँ अब त्यस पछाडि के सुरु हुन्छ भने समृद्धि गर्ने हो, तर कसरी गर्ने भनेर अघि तपाईँले भन्नुभएको जस्तो कसरी परिभाषित गर्न आवश्यक ठान्दैन यसलाई, किनभने त्यो परिभाषित गर्न साथ समस्या हुन्छ। कसरी गर्ने भने त यो गर्ने यो नगर्ने भन्ने हुने भयो, समस्या भइहाल्छ। अब स्कुल कलेजहरू सबै प्राइभेटाइज भइसकेको छ, सरकारी सार्वजनिक स्कुल कलेजहरू लगभग लगभग छेद विच्छेद भएर धेरैजसो बन्द हुने अवस्थामा छ। सरकारी अस्पतालहरूको हविगत पनि त्यही छ। अब सामान्य मान्छे बिरामी भयो भने उपचार पाउने अवस्था छैन, धेरै पैसा लाग्छ, महँगो छ, त्यसमाथि तपाईँको चाहिँ के अरे बिजनेस हाउस जस्ता भए स्कुलहरू कलेजहरू अनि हस्पिटलहरू, त्यही भएर कसरी पैसा खल्तीको थुत्ने भन्ने मात्रै हिसाब किताब हुने भयो। यो मान्छेको यो हविगत चाहिँ विकास हो कि होइन त भन्नेतिर कुरा गऱ्यो भने त समस्या हुने भयो नि त, किनभने यसलाई उल्टाउन कसैले पनि खोजेको छैन। त्यही भएर कुरा समृद्धि भने के गर्नु त भन्दाखेरि रेल पानी जहाज होइन ढ्याक ढ्याक ठुल्ठुलो ल्याउनुपर्छ, अनि अब विश्वको सबभन्दा ठुलो मध्येको एउटा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुपर्छ भन्ने कुरा आउँछ। अनि त्यसले चाहिँ डबल डिजिट ग्रोथतिर लैजान्छ भन्ने। डबल डिजिट ग्रोथको कुरा चाहिँ हाम्रो बाबुराम भट्टराईलाई पनि एकदमै प्यारो लाग्छ, उहाँले पनि बारम्बार भन्नुहुन्छ डबल डिजिट ग्रोथ। त्यही भएर डबल डिजिट ग्रोथको लागि चाहिँ विदेशी सहायता चाहिन्छ र विदेशी पुँजी नभइकन हामीसँग पुँजीको सीमितता भएको हुनाले हुँदैन भनेर भन्नुहुन्छ। तपाईँले किताबमा उल्लेख गर्नुभएको तिनवटा फेजको कुरा गर्नुभएको छ। एउटा चाहिँ जुद्ध शमशेरको पालामा नेपालमा औद्योगिकरणको एउटा फेज आउँछ। त्यति बेला चाहिँ राणाहरूले मारवाडीहरूसँग, मारवाडी लगानीकर्तासँग मिलेर केही उद्योगहरू खोले। त्यो उद्योगहरूमध्ये तपाईँको करिब करिब 7 सालको क्रान्ति हुँदा नहुँदा धेरैजसो काम नलाग्ने हुँदै गयो। केही धान चामल कुट्ने मिलहरू चाहिँ व्यापक विस्तार भयो, त्यो चाहिँ अहिले पछिसम्म पनि कायम छ। त्यसपछि अर्को औद्योगिकरण चाहिँ उही पञ्चायतकालमा सुरु हुन्छ। त्यति बेला चाहिँ धेरैजसो विदेशीले ल्याएर ढक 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 उद्योग हालिदिन्छन्, विदेशी सहायताको उद्योगहरू हालिन्छ। अनि एउटा चाहिँ क्यापिटल मार्केट बनाएको थियो, त्यो क्यापिटल मार्केट पनि विदेशी फाइनेन्सियल इन्स्टिट्युसनको सहयोगमा बनाएको थियो, एनआइडिसी क्यापिटल मार्केट, एनआइडिसी भन्ने बनाएको थियो। त्यो एनआइडिसीबाट पनि फेभर गरिएको क्लासको मान्छेहरूलाई पैसा दिएर उद्योगहरू जस्तै हिमाल सिमेन्ट लगायत लगायत खोल्न लगाएको देखिन्छ, औद्योगिकरण त्यसरी भएको देखिन्छ। त्यो चाहिँ 46 साल पुग्दा नपुग्दा अब्सोलेट भइसक्छ। अनि त्यस पछाडि बेच्नुको विकल्प छैन भनेर अब विश्व ब्याङ्कहरूले पनि त्यही सुझाव दिन्छन् र ओपन मार्केट हो, अब बेच्नुपर्छ, सरकारको ओनरसिप हुनुहुन्न भनेर अब बेच्नुको विकल्प छैन भने केही त प्राइभेटै धेरै जसो थियो, केही केही सरकारी ओनरसिपमा सबै बन्द हुन्छन्। त्यस पछाडि केही मान्छेहरूले सरप्राइजिङली, जस्तै एउटा उदाहरण चाहिँ हेटौँडा कपडा उद्योग भन्ने, हेटौँडा कपडा उद्योगलाई चाहिँ अब त्यो त बन्द भइसक्यो र अब समाज पनि भनौँ न इन्डस्ट्री, संसारको इन्डस्ट्री त डिजिटलाइज भइसक्यो। तर एक थरी हाम्रो साथीहरू चाहिँ त्यहाँ गएर यो जस्ताको तस्तै यो उद्योग चलाउन सकिन्छ, खालि फोहोर पुछपाछ पारेर दुई चारवटा मेसिनको त त्यो मर्मत गऱ्यो भने भइहाल्छ भनेर त्यो मतलब हेटौँडा कपडा उद्योग चलाउनुपर्छ भनेर लागेका देखेँ क्या मैले। अनि मैले उहाँहरूलाई के भने भने यो त डिजिटलाइज भइसक्यो सबै कुरा। पहिला मैले हेर्दाखेरि हेटौँडा कपडा उद्योगमा कपडाको तान यसरी आएर रङमा चोबलिएर जान्थ्यो अनि त्यो रङ लाग्थ्यो। अहिले कम्प्युटरमा ट्याक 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 डिजाइन गर्छन्, एक क्लिकमा रङ्गिन हुन्छ कपडा। अब त्यो पहिलाको ठाउँको त त्यो भवन त्यो टिनको टहराभन्दा बाहेक केही काम लाग्ने नै देखिँदैन। तैपनि एक थरी साथीहरूलाई त्यही हुनुपर्छ भन्ने लाग्छ क्या, त्यो गर्न सकिन्छ, त्यही उद्योग चलाउन सकिन्छ भन्ने लाग्छ। अनि अर्को थरी कुरा चाहिँ के भने पटक पटक नेपालमा इन्डस्ट्रियलाइजेसनको यो फेज वाइज आउँदाखेरि तिनवटा फेजमा इन्डस्ट्रियलाइजेसनको विभिन्न किसिमको कोसिस भएको देखिन्छ, तर फेल चाहिँ किन भयो? पटक पटक फेल चाहिँ किन भयो?
आन्सर त गर्न सक्ने मान्छेहरू मात्रै छन् होला, किनभने एउटा फेल हुनासाथ यो फेलियरको स्टडी गर्ने भन्ने त्यो कुनै रमाइलो विषय पनि होइन, होइन, डिप्रेसिङ पनि छ। म आफै पनि फिल्ड वर्क सकेपछि यो किताब किन लेख्ने, अब त्यो गइ त गइसक्यो होइन, अनि फेरि किन गयो भन्न फेरि काम बिग्रेको बेलामा अनुहार देखाउन त्यति रमाइलो हुँदैन कि, काम सप्रेको बेलामा चाहिँ एकदम नयाँ नयाँ आइडियाहरू सुन्न सकिन्छ, यो जागर हुन्छ मान्छेहरूको। काम बिग्रिने बेलामा त डे इन डे आउट, त्यो मेरो लास्टको एथनोग्राफीको लास्ट फेज भनेको अब यो पनि फ्याक्ट्री बन्द भयो, यहाँको मान्छेहरूको सबैको जागिर गयो, अब कहाँ जाने होला, यो फलाना यहाँ गएका छन्, ढिस्काना यहाँ गएका छन्, उसले त एउटा भिसा पायो अरे मलेसिया जाने भाग्यमानी, अब बाँकी के गर्ने, यो महिनौसम्म त्यही कुरामा घोत्लिरहँदाखेरि एक्चुली I got depressed होइन। अनि त्यसपछि यो कुरा तपाईँले गर्न थाल्यो भने you get even more depressed. अनि यो नीति निर्माणकर्ताहरूसँग कुरा गर्दाखेरि चाहिँ अब यस्तो भएको छ के गर्ने होला भन्यो भने आन्सर जस्तो तपाईँले पनि भनिरहँदै कहाँ यो इन्डस्ट्री नै थिएन, अब त हुँदै नभएको इन्डस्ट्री बन्द भयो भने त किन दुःख मनाउने होइन, दुःख मनाउने। अनि यो लामो किताब लेख्नुको एउटा अन्तरसङ्घर्ष चाहिँ के भयो भने यो यसलाई पनि के भनेर लेख्ने होइन, अब जुन कुराले अरू म चाहिँ डिप्रेस नै भएँ, त्यसपछि के यस्तो छ सिचुएसन, पिएचडी लिएर पनि के गर्ने भनेर अब यो लेखेर पनि के गर्ने त्यो स्थितिमा थिएँ होइन। जबकि त्यो स्थितिमा अरू पनि 12-15 जना भएको भए चाहिँ यो एउटा सलिडारिटी भन्ने हुन्छ नि, यो थेरापी पनि हुन्छ होइन, सजिलो हुन्थ्यो होला। तर त्यो बेलामा चाहिँ 12-13 जना थिएन, म एक्लै नै थिएँ जस्तो लाग्छ होइन। अनि यो असफलताको श्रृङ्खला त्यसरी पनि हेर्दाखेरि हुन्छ जस्तो लाग्छ। अब असफल भएपछि त्यहाँनिर को पनि मान्छे देखिँदैन कि, अब मिल यो फ्याक्ट्री मालिकहरू छन्, उहाँहरूलाई डर पनि लाग्ने, अनि त्यसपछि अब बन्द भइसकेपछि मेरो जिन्दगी के भनेर भन्ने, धेरै जसो मान्छेहरू त अनुहारै देखा पर्नै छाड्नुहुन्थ्यो। अनि अब सोध्ने कसरी, अब त्यो फ्याक्ट्री बन्द भएपछि एउटा फ्याक्ट्रीमा गयो ताला बन्द छ, त्यही दिन मात्रै हो मजदुरले मेरो फ्याक्ट्री बन्द भयो भनेर थाहा पाउने, त्योभन्दा पहिला गाईगुई हुन्छ तर डेफिनेटली त केही थाहा हुँदैन होइन। अब यो फ्याक्ट्री बन्द भइसकेपछि सधैँ जाने गरेको अफिसमा ताला लाग्यो, हामी रिलेट गर्न सक्छौँ नि, जुन ठाउँमा तपाईँको युनिभर्सिटीमा ताला लाग्ला, घरमा ताला लाग्ला, त्यसपछि जुन एकदम एक्जिस्टेन्सियल क्राइसिस त हुन्छ नि, त्यस्तो त्यसलाई यो कुराहरू कति धेरै प्रश्नहरू उठ्छन् त्यो दिमागमा होइन। त्यसलाई लक्षित गर्ने कुनै निकाय पनि वास्तवमा छैन। मैले यो भन्न खोजेको किताबबाट चाहिँ त्यही नै हो जस्तो लाग्छ, तर त्यो भन्नलाई पनि मलाई धेरै हिम्मत चाहियो, धेरै घोत्लिनु पर्यो। यो मैले मात्रै नबुझे हो कि अब कसैलाई दुख्या छैन भने किन मलाई मात्रै यो किन यस्तो भइरहेछ देशमा, कसैले बोलेको छैन। अब यो पनि धेरै यो कर्णालीमा भएको कुरा होइन, यो काठमाडौँमै नयाँ बानेश्वरमै यता सीतापाइलातिरै यता यता भएकै कुराहरू हो, जसको कतिजना मान्छेहरूको घरमा भाडामा दिनुभएको छ तपाईँहरूले होइन। र पनि जस्तो पत्रिकामा आउँदैन, पत्रकारहरूसँग कुरा गऱ्यो भने उहाँहरू अब त्यो फाइनेन्सियल रिपोर्टिङ गर्ने जमात हुनुहुन्छ, अथवा अर्को त्यो बेला माओवादी युद्ध पनि थियो, अब हुन पनि त्यो पनि होला, किन गार्मेन्टको कुरा गर्ने, यहाँ युद्धको कोही मान्छे मरिरहेछन् मारिरहेछन् भन्ने कुराहरू भयो होइन। अनि वास्तवमा यो असफलतालाई स्वीकार गर्ने जुन जबसम्म यो मनस्थिति बन्दैन नि, त्यसपछि त्यो नबनेसम्म हामी फेरि अर्को त्यही स्टार्ट गर्छौँ। अहिले पनि गार्मेन्ट नै फेरि नयाँ किसिमले स्टार्ट गर्नु भन्ने कुराहरू पनि छन् होइन। अब त्यो फेरि असफल हुन्छ भनेर मैले भन्न खोजेँ होइन, सफल होला, कोही कोही त अहिले रमाइलोसँग स्टार्ट पनि गरिरहेका छन्। तर तपाईँले भन्नुभएको जस्तै असफलतालाई एउटा स्टडीको थिम बनाउनु चाहिँ आवश्यक छ, किनभने हामी कतिवटा अब मैले गार्मेन्टको कुरा गरेँ, कार्पेटको बारेमा धेरैले लेख्नु भएको छ, त्योभन्दा पहिला विभिन्न एग्रिकल्चरल गुड्सहरूको बारेमा धेरै यो उतार चढावहरू त भएको भइछन्। र एउटा चाहिँ उतार चढाव त हुनैपर्छ, यो क्रिएटिभ डिस्ट्रक्सन भनेर भन्छन् नि, यो एकदम एन्टरप्रेन्योरियल स्टडिजतिर भन्छ, त्यो इन्डस्ट्री एउटै रहिरह्यो भने राम्रोसँग पढ्न सक्दैन, त्यसकारण तह तहमा चाहिँ यो डिस्ट्रक्सन हुनैपर्छ, अनि त्यसपछि नयाँ कुराहरू मगाउँछन् भनेर भन्ने भयो। अब त्यसरी हेर्दाखेरि डिस्ट्रक्सन हुँदाखेरि त्यो डिस्ट्रक्सनको भार खेप्ने चाहिँ को त होइन, जसले भार खेप्नु पर्दैन उनीहरूको लागि त एउटा नयाँ फिल्ड उदायो, अब फेरि नयाँ किसिमले कुरा स्टार्ट गर्न सकिन्छ, यो मेसिनहरूलाई पनि अर्को कुनै ठाउँमा युज गर्न सकिन्छ। अब फ्याक्ट्री सेलहरू बनाएर अब मान्छेहरू गए यसलाई म सस्तोमा किन्छु भन्ने मान्छेहरू कति धेरै छन् होइन, उहाँहरूको लागि क्रिएटिभ डिस्ट्रक्सन फाइदा हो। तर जो मान्छेहरूको रोजगारी नै त्यो थिएन, लाइभलीहुड थियो, उहाँहरूको लागि त एउटा एकदम च्यालेन्ज झेलेका छन् एउटा एउटा पुस्ताले, त्यो कुराहरू छ होइन। तपाईँले के सोध्नु भएको पनि बिर्सेँ मैले त्यो, अब कसरी कसरी पटक पटक असफल हुन्छ भन्ने कुरा।
खास किन पटक पटक हाम्रोमा एउटा कुरा चाहिँ के छ भने हाम्रोमा के भयो,
यो चाहिँ काम गरिरहेको छ।
एउटा कुरा चाहिँ अब हाम्रोमा इन्डस्ट्रियलाइजेसन, औद्योगिकरण नै भएको छ कि छैन भन्ने एउटा कुरा, एउटा प्रश्न छ। अहिले पनि हामीलाई विकासको कुरा गर्दाखेरि हाम्रोमा इन्डस्ट्रियलाइजेसन नै छैन, औद्योगिकरण नै छैन, औद्योगिकरणतिर मुलुक हिँडेकै छैन भन्ने पनि एक थरी तर्क छ। अनि एउटा चाहिँ कस्तो भने पटक पटक एक एक झमाट औद्योगिकरणको सानोतिनो कोसिस त भएको देखिन्छ, तर त्यो कहाँ गएर अन्त्य भयो अथवा किन त्यस्तो भयो त? झ्याप्पै त सकिनु नहुने होइन, त्यसले एउटा एक थोक फ्याक्ट्री पो बन्द होला त, तर उद्योगहरूको अथवा औद्योगिकरणको गति त एकपछि अर्को, अर्को पछि अर्को एउटा सिक्वेन्समा जानुपर्ने त हो नि त। यसको कहाँनिर गडबड छ त भन्ने कुरामा खास डिस्कसनै हुँदैन हाम्रोमा। त्यही भएर मैले भने हाम्रोमा अब बनाउने इन्फ्रास्ट्रक्चर बनाउने कुरा सबभन्दा धेरै हुन्छ, उद्योग बनाउने कुरा त खासै हुँदै हुँदैन। त्यसमाथि पनि औद्योगिकरणमा पटक पटक हाम्रो देशमा कोसिस चाहिँ भएको छ, तर त्यो असफल पनि भएको छ। असफल किन भयो त? जस्तै तपाईँले किताबमै उल्लेख गर्नुभएको छ, मान्छे चाहिँ अब होइन त 7.5 को दशा लाग्यो भन्नेमा पुग्यो नि त, होइन? एक थरी 7.5 को दशा लाग्यो भन्नेमा पुगे। वर्ल्ड ब्याङ्कवालाहरूले चाहिँ नेपालमा यस्तो वातावरणै छैन, एफिसियन्सी पनि छैन, केही पनि छैन भन्ने रिपोर्ट निकाल्न पुगे। अब हाम्रो ब्युरोक्रेसीको मान्छेहरूले चाहिँ कहाँ यो इन्डियनहरूले आएर गरेको हो, यसको कुनै चाहिँ रुट नै यहाँ छैन, यो त नक्कली उद्योग हो गयो भन्नेमा पुग्यो नि त, होइन? यो किसिम किसिमका निष्कर्षहरू छन् र सँगसँगै आम मान्छे, एक थरी मान्छेको लागि चाहिँ होइन हाम्रो यो नेपालको जिनै यस्तै हो, हाम्रो भाग्य यस्तै हो, 7.5 को दशा लागेको भन्नेमा पुग्ने भयो नि त कुरा त। र यसको चाहिँ किन यस्तो हुन्छ त भन्ने कुरामा चाहिँ एउटा न एउटा केही न केही निष्कर्ष त तपाईँको भयो होला अहिलेसम्म।
हजुर, यो किन यस्तो भयो त भनेर तपाईँले भन्नुभयो भने यसलाई चाहिँ मैले यो मेथोडोलोजीको भाषामा सर्च इन्जिन भनेर कसैले भन्नुभएको छ, चक सेपल भन्ने मान्छे हुनुहुन्छ उहाँले होइन। हामीलाई चाहिने यो पोलिसी मेकिङ टुल्स भनेको यति इन्फ्रास्ट्रक्चर चाहियो, यति क्यापिटल चाहियो त्यो भन्ने खालको टेम्प्लेटहरू चाहिँ धेरै भइसकेका छन्। हामीलाई चाहिने भनेको एउटा सर्च इन्जिन हो, जस अनुसार जस्तो गुगलमा तपाईँले गुगलको टुल भएपछि त जे पनि सर्च गर्न सक्नुहुन्छ नि होइन। अनि त्यसलाई त्यो सर्चलाई डिपेन्ड गर्दै गर्दै गएर तपाईँ आफ्नो एकदम स्पेसलाइज सर्चमा पुग्नुहुन्छ। त्यस्तै खालको एउटा सर्च इन्जिन चाहियो ताकि चाहिँ अनि उहाँले त्यो जापानिज इन्डस्ट्रियलाइजेसनको उदाहरण दिएर भन्नुहुन्छ कि जापानमा चाहिँ कुनै काम बिग्रियो भने कसले बिगारिस्, कसलाई दोष दियो भन्ने खालको कुरा हुँदैन होइन। यो काम बिगाऱ्यो भने सबैजनाले त्यसको जिम्मेवारी, साझा जिम्मेवारी लिन्छ। त्यसपछि यो कसरी बिग्रियो त, अब बिग्रिँदाखेरि अगाडि भएको मान्छेलाई दोष दिने परिपाटी भएन भने बल्ल कसरी बिग्रिन्छ त भन्ने यो सिस्टमेटिक सिलसिला सुरु हुनसक्छ। अब त्यो कन्ट्रास्ट लिएर भन्दाखेरि चाहिँ नेपालमा कसरी बिग्रियो भन्नेतिर सोचै गएन। यो गार्मेन्टको कुरा गर्दाखेरि चाहिँ म के भन्छु, अब कसलाई दोष दियो भन्ने सोच भइसक्यो होइन। सबभन्दा पहिला नेपालमा त इन्डस्ट्री नै थिएन, किनभने सबै मधेसीहरू थिए। त्यो पनि एउटा किसिमको त्यो साँच्चै फ्याक्ट्रीमा गएर को को छन् त भनेर हेरेको पनि होइन रिसर्चरहरूले, कि मैले त्यो भनेको छु। रिसर्च गर्ने भनेकै स्ट्याटिस्टिक्स केलाउँदै रिसर्च गरिन्छ। अनि रिसर्चरहरू जो गार्मेन्टको रिसर्च गर्नको लागि फुल टाइम तलब खुवाएर आएका विज्ञहरू हुनुहुन्छ, उहाँहरूको घर गार्मेन्टभन्दा 2-3 घर पर हुन्थ्यो होइन। अनि उहाँहरू त्यहाँ फ्याक्ट्रीमा गएर हेर्न जानुहुन्न थियो, अफिसमा बसिरहनुहुन्थ्यो। अनि त्यसपछि स्ट्याटिस्टिक्स आउँथ्यो ठेलाका ठेला। अनि यसो यो इन्टरभ्यू दिन पऱ्यो भने बिजनेसम्यानहरू आफैलाई झिकाइन्थ्यो होइन। पहिला चाहिँ एन्थ्रोपोलोजीमा पनि यो हेमेन्डोर्फहरूले रिसर्च गर्दा उहाँहरू गाउँमा जानु पर्दैन थियो, गाउँ उहाँहरूको घरमा आउँथ्यो भनेर भन्थ्यो नि, यस्तै खालको परिपाटी छ। अनि त्यसपछि चाहिँ यो जुन न्यारेटिभ यो मधेसीहरूले गरे हो, मधेसी त नेपाली नै होइनन्, अब त्यो कुरा अर्को ठाउँमा छ होइन। अब यसलाई नेपाली इन्डस्ट्री नै होइन भने पनि भइहाल्यो नि भन्ने त्यो म यसबाट कसरी उम्किने। मलाई चाहिँ यो हाम्रो जुन यो नेपाली आफ्नो यो फेटालिजम एन्ड डेभलपमेन्ट भनेर डोलबहादुरले भने जस्तै म यहाँबाट कसरी उम्कु, सचिवज्यूहरूको ध्यान चाहिँ यो धेरै विदेशबाट आउने विज्ञहरू 4 वर्षपछि म यहाँ आउँदिनँ, 4 वर्षपछि जेसुकै होस्, 4 वर्षसम्म केही नहोस्, त्यसपछि चाहिँ जेसुकै होस् होइन, अथवा 4 वर्षपछि जो आउने जो यो हुँदाखेरि त म थिइनँ नि, मैले के जिम्मेवारी लिनु पऱ्यो त्यो भन्ने कुरा भयो। अब देशभित्रै भएको मान्छेहरूलाई चाहिँ एउटा अलिकता सुहाउने खालको नेरेटिभ चाहियो उहाँहरूको लागि, यो इन्डस्ट्री छँदै थिएन भने पनि हुन्छ। अनि त्यसपछि यहाँले भन्नुभयो जस्तै यो वेज एकदम धेरै भयो, अब अमेरिकाको मान्छेहरू नेपालमा आएर भन्न थाल्छन् कि नेपालमा वेज एकदमै धेरै भयो, यस कारणले धान्नै सकिएन उद्योग है, कति हाँस उठ्दो सुनिन्छ। अनि त्यसपछि अथवा यो त्यसपछि चाहिँ युनियनले उद्योग बिगारिदिए, यसलाई चाहिँ मैले धेरै केलाएर हेरेको छु।
युनियनले हो, युनियनले दोष लगायो।
जबसम्म इन्डस्ट्री चलिरहेको थियो त्यो बेलासम्म वास्तवमा युनियन थिएन है। यो गार्मेन्ट इन्डस्ट्री भनेको चाहिँ युनियन नभएको इन्डस्ट्रीमध्ये पर्छ। युनियनको गार्मेन्टको युनियनकै मान्छेहरू पनि गार्मेन्टमा युनियन बनाउँ भनेर जाँदाखेरि बनाउन सकिएन भनेर उहाँहरूले हार मानेको स्थिति त्यो उद्योग हो। जब उद्योग बन्द भयो त्यसपछि त कामदारहरूलाई कहीँ जाने ठाउँ भएन, त्यसपछि उनीहरू यो फ्याक्ट्री मालिक कहाँ जान सकिएन, अब जो छ भनेर युनियनमा त्यसपछि गएको हो। जबकि भाष्य पछि स्थापित भयो, युनियनले आएर यिनीहरूले बन्द गरिदियो भने अब बन्द जुन गरिदिनै लागेको थियो त्यो बन्द त हुने नै हुन्छ, त्यो बेलामा युनियन अगाडि आएको हो। यी कुराहरू छन् होइन। तर अर्को एउटा मेथोडोलोजिकल उयो चाहिँ मैले अब इन्डस्ट्रीकै बिचमा चाहिँ मेरो थेसिस र किताब बिल्कुलै फरक छ। थेसिस लेख्ने बेलासम्म म चाहिँ यति एङ्ग्री चाहिँ नहो, यो it's quite an angry book. अब महिला मान्छेलाई रिसाउने त्यो भाष्य हुँदैन त्योलाई भन्नुपर्छ। त्यसकारण मैले लेख्दाखेरि यो त्यति रिसाएर लेखेको किताब भनेर नपढिन पनि सक्छ होइन। तर यो चाहिँ I think it's a very damning book. मैले यो नेपालको नीति निर्माणकर्ताहरूलाई चाहिँ गाली नै गरेको छु। अब गाली गरिएको जस्तो सुनियो कि गाली नगरिएको जस्तो सुनिएन त्यो चाहिँ म भन्न सक्दिनँ होइन, तर मैले गरेको चाहिँ गाली नै हो। तर थेसिस चाहिँ त्यो गाली ठाउँमा थिएन, जस्तो तपाईँले भन्नुभयो भने त्यसमा अलिकता होप त होला कि भन्ने कुरा थियो। अब त्यो 2004-5तिर चाहिँ पुरै डुबिसकेको थिएन, त्यस बेला अलिकता होपको कुरालाई मैले ल्याएको थिएँ होइन। त्यस बेला चाहिँ मैले यो किताबमा पनि मास र निस भनेर गार्मेन्ट इन्डस्ट्रीलाई छुट्याएको छु। एउटा चाहिँ यो क्राफ्ट इन्डस्ट्री जस्तो गरेर हाम्रै जुन सिप छ, हाम्रै जुन इमेजिनेसन छ, जुन सिम्बोलिक जुन डिजाइनहरू छन् त्यसमा आधारित भएर बनाउन खोजेको, मासमा नजाने अनि एकदम ह्यान्ड डिजाइन गरेर बनाउने अनि सेलेक्टेड मार्केटिङ गर्ने, निस मार्केटिङ भनेर त्यसरी गर्न थालेको एउटा सानो क्लस्टर छ होइन, सब क्लस्टर। अनि अर्को चाहिँ यो ग्याप वालमार्टलाई बेच्नेहरू त त्यहाँनिर डिजाइन गरेर केही पनि फाइदा छैन, त्यहाँ एउटा टी सर्टको बेच्नै हो, $3 बेच्ने हो, जति सक्यो सस्तोमा बेचेपछि मात्रै हुन्छ, त्यसमा डिजाइन गर्नुपर्ने क्राफ्ट भन्ने चिज केही पनि हुँदैन। अनि यो दुईवटा कुरा हो होइन। सुरुमा त्यो अमेरिकाको जुन पोलिसी तपाईँले भन्नुभयो नि, अमेरिकालाई चाहिँ 1974देखि 2000सम्म चाहिँ एमएफए भनेर यो नेपाल लगायत सानो सानो देशहरूलाई चिनले धेरै गार्मेन्ट पठाउन थाल्यो, हामी डरायौँ होइन। अब चिनलाई मार्केट नदिउँ, अमेरिकाको मार्केट अरू सानो सानो देशहरूलाई दिउँ, उनीहरूलाई पनि फाइदा हुन्छ भन्ने किसिमले अलिकति प्याट्रोनाइजिङ किसिमले यो एमएफए आएको हो। अब 2004मा त्यो एमएफए सकेपछि सबभन्दा पहिला चाहिँ मारमा परेको उद्योगहरू भनेको यो मासवाला हो, किनभने उनीहरूको कम्पिटेटिभनेस नै उहाँहरूमा भन्सार लाग्दैन, अरूतिरबाट आयो भने भन्सार लाग्छ, त्यो हो कम्पिटेटिभनेस भन्ने कुरा हो। उहाँहरू बन्द भयो। त्यो बेलामा एक किसिमको होप के थियो भने क्राफ्ट अथवा निस गर्नेहरूले अब यिनीहरू सबै बन्द हुन्छन् अनि हामी त भन्सारमा डिपेन्डेन्ट छैनौँ, किनभने हाम्रो त उसै पनि धेरै महँगोमा बेच्ने, कुनै कुनै नेपालकोमा बन्ने यो निस मार्केटको ज्याकेटहरू त $100, $150सम्ममा पनि बिक्री हुन्थ्यो कि, त्यो पनि मान्छेले पैसा तिरेरै 150 तिरेरै किन्थे, त्यसमा धेरै काम हुन्थ्यो। उहाँहरू चाहिँ भन्सारमा डिपेन्डेन्ट हुन्न थियो। अनि उहाँहरूको भनाइ चाहिँ अब पहिला यिनीहरूलाई बन्द हुन दियो, त्यसपछि राम्रो राम्रो मेसिनहरू यता छन् होइन, अनि त्यसपछि राम्रो राम्रो फ्याक्ट्रीहरू पनि छन् यो मासतिर, त्यो हामी सस्तोमा किनौँला, अनि त्यसपछि हाम्रो यो अपग्रेड हुन्छ, टेक्नोलोजी पनि अपग्रेड हुन्छ, यो फाइनेन्सियल सिस्टमहरू पनि अपग्रेड हुन्छ, फ्याक्ट्री नै पनि राम्रो हुन्छ, अनि चाहिँ इन्डस्ट्रियलाइजेसन दिगो हुँदै जान्छ भन्ने कुरा चाहिँ इभन गार्मेन्ट एसोसिएसन आफैले पनि स्वीकार गरेको थियो कि गार्मेन्ट बन्द हुने बेलातिर त जो जुन पदाक्रममा हुनुहुन्थ्यो नि यो अध्यक्ष सचिवहरू, उहाँहरूको फ्याक्ट्री चाहिँ बन्द हुने हुने तय नै भइसकेको थियो। अनि त्यसपछि पहिला त्यति मान्छे नगनिने सानो सानो क्राफ्टवालाहरू होइन उहाँहरूको त चल्छ जस्तो छ होइन, उहाँहरूलाई पनि लिएर आउँ भन्ने खालको त्यो कुराहरू भइसकेको थियो होइन। अनि त्यो मेरो थेसिस चाहिँ यो मास र निसमा नेपालले निसमा लगानी गर्नुपर्छ, मासमा गरेर भएन भन्ने त्यो एडभाइस लेखेर मैले पिएचडी प्राप्त गरेको हुँ। तर त्यो एडभाइस ठिक छैन भन्ने त मलाई थियो नै, किनभने यो जुन जति आक्रोश छ अथवा जति कन्फ्युजन छ त्यसमा मैले वर्ग निर्माण भन्ने कुरा पनि पछि लिएर आएको छु। पछि किताब चाहिँ आधा इन्डस्ट्रीको बारेमा हो, आधा पोलिटिक्सको बारेमा हो। जुन किसिमको वर्ग निर्माण गर्ने ठाउँ बनियो नि, जति आक्रोश थियो त्यसको कुनै त्यसलाई अभिव्यक्त गर्ने कुनै ठाउँ नै नभएपछि त्यहाँ कतै त गएर दुर्घटना हुनपर्छ नि, यो चाहिँ मेरो बुझाइ थियो। तर केही नभएपछि मैले त्यो नलेखौँ भन्ने कुरा भयो। अनि पछि चाहिँ साँच्चैकै यो कुरा बन्द नै भइसकेपछि अनि त्यसपछि युनियन चाहिँ अलिकति अगाडि नै आयो नि, यो गार्मेन्ट्सको युनियन भने। त्यसपछि चाहिँ के भयो भने युनियन भनेपछि केही त गर्नु पऱ्यो। युनियन कसरी बन्यो भने अब काम छैन होइन, सबैजनाको फ्याक्ट्री बन्द भइसकेको छ। अब मलेसिया जानु पाउनेहरू अब कोही त इराक गएको थियो, एकदम नराम्रो स्थिति थियो होइन। जो जो बाहिर जान पायो उहाँहरू जानुभयो, जो जानु पाउनु भएन उहाँहरू जम्मा हुने जमघट हुने केही ठाउँ त हुनु पऱ्यो नि। त्यसपछि बनेको युनियन हो। त्यसपछि युनियन बनेपछि मजदुरहरूसँग फुल टाइम युनियनको काम गर्न समय थियो अनि इनर्जी पनि थियो, समय पनि थियो। त्यो बाहेक उहाँहरूसँग अर्को कुनै विकल्प पनि थिएन। अनि युनियनमा लाग्यो। त्यसपछि अब युनियन बनेपछि गर्ने के? युनियन बनेपछि त अब धरना दिनै पर्यो, कार्यक्रम गर्नै पर्यो होइन। अब बन्द भइसक्यो गार्मेन्ट फ्याक्ट्रीमा गएर के फाइदा भयो? जो जो बन्द भएको छैन त्यहाँ गएर धरना दिने भन्ने कुरा भयो होइन। अनि त्यसपछि यो निसवालाहरू छक्क परेका थिए कि यो मजदुरले किन कुरा बुझ्दैन। अब मेरो फ्याक्ट्रीमा काम गर्ने मजदुरहरूको जागिर छ, उनीहरूको जागिर गएको छैन, मैले तलब पनि बढाइदिन्छु, यो ज्याला पनि बढाइदिन्छु भनेको छु। अब अरूको त जागिर गइसकेको छ, उनीहरूको पछि पछि लाएर जाने हो र? उनीहरूको जागिर गयो, मेरो त छ नि भनेर अझ मेहनत गरेर काम गर्नुपर्ने होइन र भनेर त्यो मनस्थिति थियो। मलाई त्यो मनस्थिति बुझ्न पनि अलिकति टाइम लाग्यो। यो चाहिँ बोर्जुवा मिडल क्लास मनस्थिति हो। मेरो जागिर भएसम्म यो म यो मेरो जागिरलाई बचाउँ, यो मेरो छोराछोरी राम्रो स्कुलमा पढ्न पाएसम्म म चाहिँ धेरै कुरा नगरौँ भन्ने कुरा चाहिँ I think it's really a bourgeois middle class मनस्थिति, जो बोर्जुवा मिडल क्लास छैन उहाँहरूको कुनै सरोकार छैन यो मनस्थितिसँग। जो मान्छे कामदार छ, दिनभरि काम गर्छ र उसले पाउने भनेको त्यो मिडल क्लासले पाउने जस्तो स्थायी जागिर, एउटा सानो गाडी, मोटर बाइक यो पाउने होइन नि मजदुरले। एकदमै यो फ्याक्ट्री एकदमै मुनाफामा गइरहेको छ भने पनि मजदुरले पाउने भनेको दुई गाँस रोटी, त्यो पनि रिसाएर रक्सी खान जान बेलामा अलिकता रक्सी होइन, त्यति मात्रै हो उसले पाउने। त्यो मान्छेले किन सोध्छ कि मेरो जागिर छ म केही नगरौँ भनेर सोच्दैन नि। उसको लागि त यो सही कुरा हो कि मेरो समकक्षीहरू, मेरो फेलो वर्कर्सहरूलाई उहाँहरू कुनै यो मुभमेन्टमा हुनुहुन्छ भने, हाम्रा कुराहरू कतै राखिएको छ भने त्यहाँ जानुपर्ने मेरो नैतिक दायित्व हो। यो I think this is the difference between different classes. यो मनस्थिति मलाई बुझ्न पनि टाइम लाग्यो। सुरुमा मैले पनि सोचेँ यो दाईहरू किन अब अरू सबै फेरि उनीहरूको पनि फ्याक्ट्री बन्द भयो भने फेरि उहाँहरूको पनि काम हुँदैन अनि के गर्ने होला भनेर सोचेँ। तर उहाँहरूलाई जो सबभन्दा तलको वर्गमा छ उहाँहरूलाई काम हुनु र नहुनुको बिचमा त्यति धेरै ग्याप छैन जति यो बोर्जुवा मिडल क्लासलाई छ। त्यस कारण आफ्नो कामको लागि उहाँहरूको जुन रिलेसनसिप चाहिँ धेरै फरक हुन्छ होइन। त्यसपछि उहाँहरूले हो त यो हामी त थिचिएका छौँ, मिचिएका छौँ, सङ्घर्ष त गर्नै पर्छ, वास्तवमा यो वर्गको आवाज हो होइन। त्यो आइसकेपछि क्राफ्ट पनि बन्द भयो। अब यसरी हेर्दाखेरि मैले अघि फेरि सर्च इन्जिनको कुरा लिएर आएँ होइन। यो जुन यसलाई चाहिँ म अलिकति ग्लोबल मेथोडोलोजीको कन्टेक्समा पनि राखौँ होइन, किनभने किताब चाहिँ अलिकति नेपालमा हेरेर, नेपालको घटनालाई हेरेर लेखिएको हो, अलिकता चाहिँ बाहिरको जुन डिस्कोर्स छ, ग्लोबल डिस्कोर्स छ, जुन वर्ल्ड ब्याङ्क आइएमएफबाट परिचालित हुँदै आएको छ, त्यो नेपालको लागि मात्र भन्ने होइन, त्यो विश्वव्यापीकरण व्यापी रूपमै भन्ने हो। त्यो डिस्कोर्सलाई हेरेर पनि लेखिएको हो। अनि त्यो चाहिँ नेपालमा मात्रै होइन, अरूतिर पनि जुन मैले भने नि पहिला चाहिँ भर्खरै पोस्ट कोलोनियल स्टेट हुँदाखेरि अब राज्य सत्ता हामीले प्राप्त गर्यौँ, अब देशप्रति हाम्रो दायित्व छ, यो दायित्व भनेको विकास गर्ने दायित्व हो, त्यसकारण उद्योगहरू हामीले बनाउनुपर्छ होइन। यो अफ्रो एसियाली जुन सम्मेलनहरू भएको थियो भने त्यसबाट पनि हामी आफै ग्लोबल साउथबाटै जस्तो कुनै सहयोग मागौँ, इन्डियाले धेरै उद्योगहरू नै बनाएका छन्, त्यही परिप्रेक्ष्यमा नेपालमा पनि उद्योगहरू बने। तर त्यसपछि 90s पछिको डिस्कोर्स के भयो भने त्यो बनेपछि त खालि घुसखोरी मात्रै भएको छ। सरकारले म उद्योग बनाउँछु, देश बनाउँछु भनेर भन्नै हुँदैन, सरकारले चाहिँ भ्रष्टाचार हुनसक्छ भनेर चनाखो मात्रै रहनुपर्छ, त्यसपछि भ्रष्टाचार हुँदैन, भ्रष्टाचार हुन्छ भनेर चनाखो मात्रै रहनुपर्छ, तर कसरी चनाखो रहने भनेरतिर पनि धेरै सोच्नु हुँदैन, किनभने त्यो मेथोडोलोजी पनि छैन। तर चनाखो रहेर काम नगरिकन मात्रै बस्नुपर्छ, अनि भ्रष्टाचार न्यारेटिभ त हाम्रो सचिवजीहरूलाई कहाँ हुनसक्छ र, होइन? मेरो विचारमा यो डोनरले त्यस्तो भनेपछि त अब यो डोनर एड लिने मान्छेहरूले काम पनि गर्न नपर्ने चनाको भरमा यो त यति सुइटेबल छ, यति सुइटेबल छ कि योभन्दा बढ्दा सुइटेबल त अरू कुनै डिस्कोर्सै हुन सक्दैन जस्तो लाग्छ। अब यो डिस्कोर्स अन्तर्गत इन्डस्ट्रीहरू कसरी मरिरहेको छ भनेर हेर्ने मेथोडोलोजी त चाहिएन, अथवा इन्डस्ट्री कसरी बनाउने भन्ने मेथोडोलोजी पनि चाहिएन, किनभने तपाईँले यो इन्डस्ट्री भनेर नाम लिनासाथ रेन्ट सिकिङ त्यहाँबाट स्टार्ट हुन्छ, भ्रष्टाचार त्यहाँ हुनसक्छ। त्यसकारण नेपाललाई कुन इन्डस्ट्री चाहिन्छ भनेरै नबोलौँ। नेपालमा चाहिँ कुन कुन खालको ट्यारिफ ब्यारियरहरू छन्, यो नन ट्यारिफ ब्यारियरहरू छन्, अनि यो financial liberalization, capital account, current account convertibility भएको छ कि छैन भनेपछि मोनिटरी पोलिसी र इकोनोमिक पोलिसीमा मात्रै हेरौँ, इन्डस्ट्रियल पोलिसी नै नहौँ भन्ने कुरा भयो। अब यो मैले वर्ल्ड ब्याङ्क जोइन गर्दाखेरि 2004मा जोइन गराएको थिएँ होइन, त्यो बेलामा त कस्तो थियो भने अब म गार्मेन्टमा यति लामो काम गरेर वर्ल्ड ब्याङ्क जोइन गरेको मान्छे गार्मेन्ट भनेर कुरा गरेँ भने इन्डस्ट्रियल पोलिसीमा काम गर्ने मान्छेहरू, यो रेपुटेसन पनि अरू पनि थिए, अनि साथै म पनि त्यसैमा गाभिएँ कि यिनीहरू चाहिँ इन्डस्ट्री भनेर काम गर्नेहरू, जबकि हुनपर्ने भनेको इन्डस्ट्री भन्ने शब्द नै आउनु भएन यहाँनिर विकासको लागि। अब त्यो भएपछि इन्डस्ट्रियल पोलिसी पनि बदनाम भयो, अब इन्डस्ट्रियल पोलिसीको इभ्यालुएसन पनि बदनाम भयो। भनेपछि त्यो जुन तपाईँले प्रश्न सोध्नुभयो नि, त्यो प्रश्न सोध्नै भएन भन्ने म्यासेज स्थापित भयो। अनि जस्तो अब गार्मेन्टमा मैले आफ्नो रिसर्च अनुसार मलाई लागेको यो भनेर मैले लेखेको छु, तर अरू इन्डस्ट्रीहरूमा मैले हेरेको छैन। तर अरू इन्डस्ट्रीमा के भएको छ त भनेर कसैले लेख्नु पनि भएको छैन, किनभने यो लेख्नु नै इन्डस्ट्रियल पोलिसीवाला भयो। यिनीहरूले त इन्डस्ट्रियल पोलिसी भनेर उच्चारण गर्ने मान्छेहरूले के गर्छन् भन्ने म्यासेज स्थापित भएको छ। यिनीहरूले मार्केटलाई डिस्टोर्ट गर्छन्, किनभने कुनै इन्डस्ट्रीलाई चाहिने भन्दा बढ्ता सब्सिडी दियो, यो पोर्सन दियो, अरू इन्डस्ट्रीलाई दिएन भनेपछि त यो मार्केट डिस्टोर्ट हुने भयो। सरकारको काम भनेकै मार्केट डिस्टोर्ट नहुने भनेपछि त तपाईँले इन्डस्ट्री भन्ने शब्द उच्चारण गर्नै भएन, होइन? त्यस कारणले गर्दाखेरि पनि हामीसँग इन्डस्ट्रीबारे वास्तवमा लेखेको कुरा नै छैन, मलाई त्यस्तो लाग्छ।
मलाई तपाईँले यो भनिरहँदाखेरि एउटा रमाइलो आइरहेछ। हाम्रो बजारमा हेर्दाखेरि नि, म यसो बजारमा हेर्छु, बजारमा हामीले उत्पादन गरेको चिज के छ त भनेर हेऱ्यो भने हाम्रो एभ्रिडे लाइफ जोडिने बजार हुन्छ नि, यो किन बोल्दैन, नपत्याइ यसले, त्यो पनि बिग्रियो। हेलो। अनि बजार हेऱ्यो भने चाहिँ हाम्रो देशमा केही पनि चिज बन्दैन भन्ने सामान्य साइकोलोजी मान्छेले प्राप्त गर्छ। किनभने हाम्रो यहाँदेखि निस्केर हामी अगाडि लाग्यौँ भने जे पनि सामान्यतया उस्तै पऱ्यो भने तपाईँको सागसब्जी पनि, यो अगाडिको रेस्टुरेन्टमा आउने सागसब्जी पनि अब थोरै बाहेक धेरै जसो विदेशैबाट आएको देखिन्छ। अरू सब सामानहरू आइटमहरू त अब स्टेसनरीमा छिरे पनि त्यही हो, अब अलिक उतापट्टि हार्डवेयर सपमा छिरे पनि त्यही हो, होइन, कपडामा छिरे पनि त्यही हो, जम्मै सबैका सबै मार्केट हाम्रो लाग्दैन, किन हाम्रो केही पनि छैन त्यहाँ। अनि एकातिर यो सिनारियो छ, अर्कोतिर चाहिँ हाम्रोमा बारम्बार भनिएको कुरा, अनि म यतिकै बोल्छु है, अनि कस्तो लाग्ने भन्दाखेरि अब औद्योगिकरण, अब समृद्धि भन्ने चाहिँ औद्योगिकरणको कुरा त उठि नै हाल्छ। अघि हामीले चर्चा गरि नै सक्यौँ, किन पटक पटक हाम्रोमा औद्योगिकरणको प्रयास फेल भयो त भन्ने प्रश्न त सोध्नै भएन, होइन। त्यो प्रश्न सोध्ने बित्तिकै केही केही चिजहरू उजागर हुन्छन्, जस्तो कि हाम्रो उद्योगहरू हामीले बनाउन खोजेको औद्योगिकरणको पुँजी हाम्रो समाजसँग जोडिएको थियो कि थिएन, अथवा पुँजीको हिसाबले हामी हाम्रो समाजसँग ती उद्योगहरू जोडिन्छन् कि जोडिँदैनन्, सिपको हिसाबले जोडिन्छ कि जोडिँदैन, संस्कृतिको हिसाबले जोडिन्छ कि जोडिँदैन, अनि र मेटेरियलको हिसाबले जोडिन्छ कि जोडिँदैन, यी सब हिसाबले चाहिँ त्यो हाम्रो समाजसँग जोडिँदैन भने टक्रक्क अर्काले हालिदिएको उद्योग त जाने भयो जुनसुकै बेला, अथवा अर्काले फेसिलिटेट गरिदिएर मार्केट दिइदिएर दया गरेर बनेको उद्योग पनि जुनसुकै दिन दया हटाइदिने बित्तिकै सकिहाल्यो, होइन। त्यस्तो स्थिति एकातिर देखिन्छ। अर्कोतिर हाम्रोमा चाहिँ पपुलर कुरा के भने इभन पछिल्लो समयका चाहिँ एकदम क्रान्तिकारी मन्त्रीहरू, प्रधानमन्त्रीहरूले पनि मानेको, पछिल्लो समय मानेको सुनिएको कुरा के हो भन्दाखेरि उद्योगमा चाहिँ खास गरिकन उद्योगको विकासलाई अवरोध गर्ने चाहिँ युनियनिजमले हो, युनियनले हो, मजदुर युनियनले काम गर्नै दिँदैन भन्ने एउटा। तर मैले अहिले पनि चलिरहेका सानातिना उद्योगहरूमा गएर यसो बुझ्दाखेरि कस्तो देख्छु भने अहिले आजको दिनमा 6000 भने कति पैसा हो? 6000, 8 घन्टा रेगुलर ड्युटी गरेर दिनभरि एक महिना काम गर्ने मान्छेले 6000 रुपियाँ पाउँछ। आजको दिनमा पनि त्यस्तो छ। तर युनियनिजम भयो, त्यसकारण चाहिँ यो मजदुर सङ्गठनहरूलाई चाहिँ हस्तक्षेप गर्न दिनुहुन्न भनेर चाहिँ कानुनहरू बनाउँदाखेरि मजदुर आन्दोलन गर्न नपाइने, हडताल गर्न नपाइने लगायतका प्रावधानहरू फटाफट राखिरहेछन् अहिले कानुन निर्माण गर्दाखेरि। अब त्यो त मिडियामा पनि त्यस्तो खालको चाहिँ उहरू राखिरहेछन्। एकातिर यो छ कि औद्योगिकरण हुन नसकेको चाहिँ युनियनको कारणले हो भन्ने एउटा कुरा छ। अर्को चाहिँ एकदमै धेरै उ गरेको र पछिल्लो चुनावमा बिक्री भएको कुरा चाहिँ के हो भने नेपालमा विकास हुन नसकेको कारण चाहिँ राजनीतिक अस्थिरताले हो अनि स्थिर सरकार नभएर हो। त्यसो भएपछि के भयो भने पटक पटक एउटा सरकारले एक थोक गर्न खोज्छ अनि सरकार बदलेको बदले गर्छ, अनि सरकार बदलेपछि कुनै पनि पोलिसी अगाडि बढ्न पाउँदैन। त्यसकारण नेपालको विकास नभएको चाहिँ स्थिर सरकार नभएर हो भनेपछि के अरे तत्कालीन एमाले र माओवादी केन्द्रको गठबन्धनले चाहिँ स्थिर सरकारको नारा दियो होइन, हामी स्थिर सरकार बनाउँछौँ, स्थिर सरकार बनाएपछि चाहिँ जादुको छडी विकास भइहाल्छ। मलाई चासो लागिराख्ने कुरा के भने नेपालको समृद्धिको भनौँ या औद्योगिकरण त समृद्धि भन्ने बित्तिकै जोडिहाल्छ, त्यसको मेजर कारण यसको जरामा गएर हेऱ्यो भने चाहिँ यो युनियनिजम हो त अथवा यो चाहिँ अस्थिर सरकारै हो त भन्ने प्रश्न छ नि त होइन। यो अब विश्व ब्याङ्कदेखि सबले यही भनेको थिए, अस्थिर सरकार भयो, अस्थिर सरकार भएको हुनाले यहाँ विकासको प्रोजेक्टहरू अगाडि नै बढेन। अब अहिले त स्थिर सरकार पनि छ, तर स्थिर सरकारले जे गर्न खोजिरहेछ, गर्दै नगरेको त नभनौँ, जे गर्न खोजिरहेछ त्यो गर्न खोजेको कुराले हामीले भनेको औद्योगिकरणतिर समाज जाला अथवा त्यो इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट प्रोजेक्टहरूले चाहिँ नेपाली समाजको उत्पादकत्व बढाउला, यो पोसिबिलिटी देख्नुहुन्छ?
यसलाई चाहिँ यो चाहिँ कसरी एउटा कुरा चाहिँ म कमेन्ट गरिहाल्छु है। म चाहिँ एन्थ्रोपोलोजिस्ट मान्छे हुँ होइन, अनि मेरो अब माध्यम भनेको जोसुकैसँग कुरा गरेर यो आफ्नो ठाउँमा पदाधिकारीहरूसँग कुरा गरेर होइन, उहाँहरूसँग कुरा गऱ्यो भने एकदमै स्लिक खालको नेरेटिभ आउँछ होइन, किनभने उहाँहरूले सोचिसकेर अनि त्यसपछि मलाई यो प्रब्लम यो हो, मेन पोइन्ट यो हो, अनि कन्क्लुजन यो हो, गोइङ डिरेक्सन फरवर्ड यो हो भनेर बताइदिनुहुन्छ नि होइन, विज्ञको भाषा। अनि हामी चाहिँ अब विज्ञसँग त्यति धेरै उठबस पनि भएन रिसर्च गर्दाखेरि, अनि फेरि हाम्रो मेथोडोलोजीमा अब विज्ञसँग कुरा गर्नुपर्छ भन्ने त्यति खास पनि छैन। मैले सडक छाप मान्छेहरूसँग कुरा गरेर लेखेको किताब हो यो होइन। अनि त्यो कुरा गरेपछि चाहिँ कम्प्लेक्सिटी धेरै हुँदै आउँछ, यो पनि हो, त्यो पनि हो, अर्को पनि हो, अर्को पनि हो, यस्तो खालको। अनि यो अनुसारले जस्तो तपाईँले प्रश्नहरू सोध्नु भएको थियो नि, यो जुन सामाजिक पुँजी छ त्यो हामीसँग तालमेल गर्छ कि गर्दैन, हामीसँग भएको चिजहरू हाम्रो क्षमता भएका चिजहरू हुन्छन् कि होइन, त्यसको खपतमा हामीले फाइदा लिइरहेको छौँ कि अरू कसैले फाइदा लिइरहेको छ, यी कुराहरू अथवा त्यसको लागि चाहिने कुराहरू स्थायी सरकारहरू कि इन्फ्रास्ट्रक्चर कि के हो भनेर यो चाहिँ नीतिकर्ताले सोध्ने खालको प्रश्नहरू जस्तो लाग्यो होइन। त्यसमा मैले भन्नुपर्ने चाहिँ के मलाई कस्तो लाग्छ भने स्पेसल्ली मैले वर्ल्ड ब्याङ्कमा 6-7 वर्ष बिताएको छु नीति यो निर्माणकर्ताहरूसँग सङ्गत गरेर, अनि त्यसमा चाहिँ यो यस्तो एकदम निट खालको क्वेसनहरू लिएर कतै गयो भने तपाईँले क्वेसन सोध्ने बित्तिकै स्पेसल्ली तपाईँ चाहिँ अब सुकिलो मुकिलो कन्सल्ट्यान्ट भएर आउनु भएको छ भने क्वेसन सोध्ने बित्तिकै यसले यस्तो आन्सर खोजेको रहेछ भनेर मान्छेले बुझिसक्छन् कि, अनि त्यही त्यही आन्सर तपाईँलाई भिडाइदिन्छ नि, रिपोर्ट त्यही हुन्छ होइन। जबकि यो रियालिटी चाहिँ सधैँ एकदमै कम्प्लेक्स नै हुन्छ जस्तो लाग्छ। त्यसमा मैले अलिकता मेरो कुरा मिलेको भनेको चाहिँ म यहाँलाई भनिदिइहालौँ। अब धेरैले मान्छेलाई अलिकति लेफ्ट लिनिङ भनेर भन्छ, तर मैले वर्ल्ड ब्याङ्कमा मेरो कुरा मिलेको चाहिँ डेमोक्रेट पार्टी मात्रै होइन कि रिपब्लिकन अझै कन्जर्भेटिभ हुन्छ नि, त्यो ग्रुपको एउटा समुदाय छ होइन, उहाँहरूले चाहिँ हार्वर्ड बिजनेस स्कुलमा धेरै ख्याति प्राप्त गरेका छन्। उहाँहरूसँग चाहिँ अचानक कुरा मिल्न गयो कि। अनि त्यो सम्बन्धमा मैले अहिले किताब लेख्दाखेरि पनि यो क्लस्टर अथवा इन्डस्ट्रियल इकोसिस्टम भनेर लेखाएको छु, त्यो एउटा सेट मेथोडोलोजी हो होइन। सुरुमा अब यो कसरी हुनसक्छ र भनेर सोचेँ होइन, तर अहिले the more I think I'm in the right direction, मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने कुनै मेथोडोलोजी कतैबाट आयो भने पनि त्यो आइडियोलोजीले तपाईँलाई सधैँ छाप छोडिरहनु पर्दैन, तपाईँले आफूलाई मन परेको चिज लिन सक्नुहुन्छ र त्यसपछि मन नपरेको चिज तपाईँले छोड्न सक्नुहुन्छ। यो देखिएको पनि छ है। जस्तो इन्डियामै एउटा यो कम्पिटेटिभनेस, क्लस्टर कम्पिटेटिभनेस त्यो शब्द चाहिँ त्यो हो। क्लस्टर ग्रोथ पोल कहाँ कहाँ छन् त खै हेरौँ भनेर हेर्ने काम भयो। अनि त्यसपछि इन्डियामा खोज्दै जाँदाखेरि म चाहिँ यो काममा संलग्न थिइनँ, म पछि मात्रै आएँ होइन। इन्डियामा पनि यही भनेर यो वर्ड पनि युज हुन्छ होइन, ग्रोथ पोल भनेर हुँदैन, क्लस्टर भनेर चाहिँ डिस्कोर्स पनि छ, अनि त्यो एक्टिभिस्ट ग्रुप पनि छ। अनि त्यसपछि ए यिनीहरू त क्लस्टर खोज्न आएको रहेछ नि, यहाँ पनि छन् नि क्लस्टर, ल उनीहरूको यो इन्गेजमेन्ट गराइदिउँ भनेर लिएर आयो। सबैजना टेबलमा आइसकेपछि उनीहरू उनीहरू हेर्दा छक्क, उनीहरू उनीहरू हेर्दा छक्क। किनभने अब अमेरिकामा क्लस्टर भनेको यो एरोनोटिकल इक्विपमेन्टहरू बनाउने होइन, यो सर्जिकल इन्स्ट्रुमेन्टहरू बनाउने, यो डिफेन्स, यो मिलिटरी हतियार बनाउने क्लस्टर, यो ठुल्ठुलो इन्डस्ट्री हो। फ्रान्समा पनि यो न्युक्लियर सम्बन्धी एनर्जीको क्लस्टर उनीहरूले भनेको त्यो हो। अब इन्डियामा भएको क्लस्टर भनेको चाहिँ यो विभिङ क्लस्टर होइन, यो सानो सानो क्लस्टरहरू ह्यान्डिक्राफ्टवालाहरू, अनि मेथोडोलोजी एक्ज्याक्टली त्यही युज भएको छ। अब टेबलमा आएपछि चाहिँ अब उहाँहरूसँग के कुरा गर्ने भनेर त्यो कुरै मिलेन कि, I really like it, किनभने हुनुपर्ने यो हो भनेर। अब त्यो हिसाबले भन्दाखेरि चाहिँ क्लस्टरले एउटा रमाइलो चिज चाहिँ के भन्छ भने उद्योग कसरी आउँछ भनेर तपाईँ त्यसरी नै भन्न सक्नुहुन्न। जस्तो कि कुनै बच्चा जन्मियो भने त्यो बच्चा कस्तो हुन्छ भनेर अहिलेसम्म कसैले पनि भन्न सकेका छैन नि। यो एउटा सृष्टि हो उद्योग भनेको पनि, यो कम्प्लेक्स छ। सरकारले अब म मिनिस्टर राख्थ्यो भनेर भन्ने होइन, उद्योग कतैबाट त्यो स्पिरिट आउँछ। हाम्रो काम भनेको त्यो स्पिरिट आएपछि रेकग्नाइज गर्न सक्छौँ कि सक्दैनौँ हामीले। कुनै बच्चा आयो भने यो के मान्छेको बच्चा हो कि भ्यागुताको बच्चा हो, यसलाई खिचेर मारिदियो भन्ने हो कि होइन, अथवा यो बच्चाको गुण यो हो भनेर पारख गर्ने क्षमता त्यो चाहिँ सिकाउन सकिने, बिजनेस स्कुलमा राखेर मान्छेहरूलाई सिकाउन सकिने भनेको त्यो पारख गर्न सक्ने क्षमता हो। अनि त्यो देखेपछि यो त यसको पोटेन्सियल छ, म यसलाई लिन्छु, यो हिरालाई जाँच्न सक्छु भने उनीहरूले त्यो भाषा युज गर्छन् होइन। त्यो चाहिँ मेथोडोलोजिकल्ली सिकाउन सकिन्छ मान्छेलाई। अनि के आउँछ कहाँबाट भन्ने कुरा त हामीले भन्नै सक्दैनौँ, त्यो कम्प्लेक्स ट्रेजेक्टरी हुन्छ भन्ने कुरा थियो। त्यसले चाहिँ यो एन्थ्रोपोलोजिकली भन्दाखेरि हामी पनि भन्छौँ नि मानव समाज कहाँ जान्छ भनेर त मान्छेहरूले निर्धारण गर्छौँ भनेर भन्छ। त्यो कम्प्लेक्सिटीलाई चाहिँ यो दुइटै कुराले अर्थाएको छ अथवा एक्सेप्ट गरेको छ जस्तो लाग्छ होइन। अब जस्तो यहाँले भन्नुभएको जस्तो गार्मेन्ट्सको कुरा गर्दाखेरि सुरुमा हेर्दाखेरि हो यो अमेरिकाले एमएफए आएपछि नेपालमा केही पनि थिएन। सबभन्दा पहिला केनियामा काम गर्ने दुईवटा इन्डियनहरू, उहाँहरूको चाहिँ एउटा कन्ट्र्याक्ट भयो। हलिउडमा चाहिँ एउटा फिल्म एक्टरले मलाई तिमीहरूको यो सर्ट यति मन पर्यो कि मेरो फिल्म युनिटमा काम गर्ने सबैलाई युनिफर्म तिमीहरूको सर्ट दिन्छु ल बनाऊ भनेर भन्यो। त्यसपछि उनीहरूले कहाँ गएर बनाउने, केनियामा त त्यति गर्न गाह्रो भयो। त्यसपछि इन्डिया आयो उनीहरू। इन्डियामा चाहिँ अफ्रिकन इन्डियनहरूलाई इन्डियामा आउन त्यति सजिलो छैन। मैले अफ्रिकामा पनि काम गरेँ होइन। इन्डिया आयो, उनीहरूलाई त्यो इन्डिया घर जस्तो त्यति साह्रो लाग्दैन कि, अब मान्छे धेरै कम्प्लेक्स ठुलो सहर पनि हो होइन। इन्डियामा आएपछि कहाँ जाने, धेरै गाह्रो रहेछ यहाँ काम गर्न भनेपछि उनीहरूले कसले भने नेपालमा भए पनि हुन्छ, खुला ऊ पनि छ भनेपछि उहाँहरू नेपालमा आउनुभयो। त्यसपछि नेपालमा चाहिँ ठिक छ जस्तो छ, यहाँ केही पनि छैन, यहाँ तिन चारवटा फ्याक्ट्रीलाई हामीले मेन्टर गरेर यहाँबाट सर्ट बनाएर हलिउड पठाउन सक्छौँ। त्यो शाह सफारी भन्ने एउटा कम्पनीको नाम हो होइन। त्यो बेलामा चाहिँ उहाँहरूलाई यो के अरे गोर्खा दक्षिण भाव दिनुपर्छ सरकारबाट भन्ने कुराहरू पनि हुन्थ्यो कि, अहिले त सबैले बिर्सिसकेका छन्। उनीहरू गुजराती केनियन दाजुभाइहरू हुन्। अनि सुरुमा त अनि नेपालबाट गएपछि त अब त्यो भन्सार पनि कम हुने रहेछ। यो सानो दुईजना दाजुभाइको एउटा फिल्म युनिटलाई यो सप्लाई गर्ने सानो प्रोजेक्ट हो यो। अनि त्यसपछि नेपाल आएपछि चाहिँ उनीहरूको प्रोजेक्ट पनि राम्रो भयो, अब त्यो फिल्म कम्पनी दियो, अरूतिर पनि राम्रो मार्केट भयो। त्यसपछि उनीहरूले चाहिँ अलिक धेरै नै फ्याक्ट्रीहरूमा चाहिँ शाह सफारीलाई बेच्ने खालको नेपाली गार्मेन्ट फ्याक्ट्री बने। अब सुन्दाखेरि अब उनीहरूले बनाएको, उनीहरूले सकेपछि त उठेर गइहाल्लान् भन्ने हुन्छ, तर वास्तवमा चाहिँ त्यो हुँदैन। मैले देखेको चाहिँ त्यो हो। अब गार्मेन्ट बनाउने सिकेपछि अब यिनीहरू छन्, अरू पनि कोही छन् भनेर नेपालतिरैबाट पनि सोधखोज गर्ने काम भयो। अनि त्यसपछि इन्डियाबाट पनि मान्छे आए। सुरुमा चाहिँ यहाँले भन्नुभएको जस्तै यो 1992 पछिको इन्डस्ट्रियल पोलिसी जुन छ नि, त्यसले चाहिँ यो विदेशी एफडिआईलाई इन्करेज गर्नु पर्यो भनेर पहिला विदेशीले नेपालमा उद्योग सम्बन्धी लगानी गर्नु पर्यो भने नेपाली पार्टनर हुनैपर्ने भन्ने बन्नु भनिदिएका छन्, बन्देउला नि, अनि बसी बसी पैसा आउँछ भनेर भन्ने मान्छेहरू पनि हुन्। कोही कोही चाहिँ म पनि नेपाली हो ठिकै छ भनेर भन्नेहरू, उहाँहरूले पनि मेहनत गरेर सिकेर अनि यो पार्टनरसिप नचाहिएपछि आफ्नै फ्याक्ट्री पनि चलाएर यो हालेर चलाएका नै हुन् है। अनि त्यसपछि चाहिँ जब यो द्वन्द्वको सिलसिला सुरु भएपछि यो दुईवटा कुरा सँगै भयो नेपालमा, एकातिर द्वन्द्व चक्रिँदै गयो, अर्कोतिर यो एमएफए पनि एन्ड भयो होइन। 2004, 2001देखि 2004 चाहिँ द्वन्द्व फेरि सहरतिर पनि आयो प्रचण्ड पथको कुराहरू गर्दाखेरि होइन। त्यो बेलामा अब रियल प्रब्लमहरू पनि छन्, राजमार्ग बन्द हुनु, त्यसपछि अब यो बिजुलीहरूको पनि इस्युहरू थियो, काम गर्न नसक्नु, बेला बेलामा सरकार र माओवादीको वार्ता भएको बेलामा चाहिँ धेरै चर्काचर्की हुन्थ्यो, त्यसपछि मजदुरहरू पनि काम गर्दिनँ भनेर जान्थे, त्यसपछि पनि प्रोडक्सन बन्द हुन्थ्यो, धेरै धेरै नै खालको प्रब्लमहरू छन्। त्यसपछि चाहिँ बन्द हुँदै गएको स्थिति पनि हो होइन। तर मैले अघि भने जस्तै एउटा क्राफ्ट क्लस्टर जुन छ, निस मार्केटवाला क्लस्टरहरू, उनीहरूले त उनीहरू पनि पहिला सानो सानो किसिमले ठमेलमा बेच्ने भनेर उनीहरूले क्राफ्ट गरेको हो। त्यसपछि चाहिँ एमएफए सम्बन्धी यो एउटा ब्युरोक्रेटिक फाइदा चाहिँ के भयो भने अब त्यो एमएफएवाला मासहरूको त्यो ठुल्ठुलो पुँजीमा निर्यात गर्न थालेपछि निर्यात गर्दाखेरि यो यो कागजपत्र गर्नुपर्छ, यो प्रक्रिया यो हो भनेर चाहिँ राम्रैसँग बुझाइयो कि। अनि त्यसपछि चाहिँ यो जुन सब क्लस्टर यो निसवालाहरू सानो सानो परिमाणमा उत्पादन गर्नेहरूले हामीले पनि यो मासवाला प्रक्रिया पुऱ्याएर हामीले पनि सिधै अमेरिकामा पठाउन सक्छौँ नि, ठमेलमा बसेर बेचेर बस्न परेन, हाम्रो सब बायरहरू पनि अमेरिकाबाटै आउन सक्छन् भनेपछि उहाँहरूको पनि यो परिमाण गुणस्तर सबै अलिअलि बढ्दै गएको पनि हो होइन। त्यसकारण अमेरिकाले ल्याइदिएको, अमेरिकाले भन्नासाथ बन्द हुन्छ भन्ने त्यो कुरा पनि आफ्नो ठाउँमा छ। तर यो मानव जाति यो जुन समाज यति कम्प्लेक्स छ कि अमेरिकाले बन्द अन्तमा बन्द भयो, that's the book होइन। तर बन्द नहुने चान्सेसहरू पनि थियो कि, अथवा उद्योग चाहिँ एकदम मेसी किसिमले हेर्दाखेरि के चल्ला यो उद्योग भन्ने किसिमले आएको उद्योगहरू पनि कालान्तरमा एउटा कुनै दिशा आफैले निर्धारण गर्न सक्ने हुन् कि, त्यो पोटेन्सियलहरू पनि हामीले हेर्न सक्छ। त्यो किसिमले गर्दाखेरि यो उद्योगहरू ल्याउँ भनेर भन्नु वास्तवमा अलिकता गाह्रो कुरा त हो। कुन उद्योगहरू चाहिँ एकदमै रियाक्टिभ सिचुएसनमा पनि चलिरहेछन् त, उनीहरू किन चलिरहेछन् त, यसलाई हेरौँ न भन्ने खालको इन्डस्ट्रियल पोलिसी भएको भए चाहिँ अलिकता राम्रो हुन्थ्यो होइन। त्यो चाहिँ वास्तवमा अब इन्डस्ट्रियल पोलिसी नै हुन भएन भनेपछि त म यो इन्डस्ट्री हालिदिउँ भन्ने खालको पोलिसी पनि हुन भएन। तर कुन इन्डस्ट्री हामीले नहालिदिए पनि चलिरहेछन् त, मान्छेले दुःख गरेर खाइरहेको छन् नि, दुःख गरेर काम गरिरहेको मान्छेहरू धेरै छन् नेपालमा, नभएको होइन। त्यो कसले गरिरहेछन् भनेर अनेस्टली पोलिसी वाइज हेर्ने माध्यम पनि हामीसँग पाएन होइन। त्यसरी हो कि जस्तो लाग्छ।
अच्छा,
मेरो प्रब्लम के छ भने बोल्दै गएपछि तपाईँको क्वेसन त म आधा उधी पुग्दाखेरि बिर्सिनै सकिहाल्छु।
तर तपाईँले बिर्सिनु भयो भने कुरो ठिक ठाउँमै आइरहेछ। अब अन्तिम अन्तिममा म अन्त गरेँ, त्यसले मलाई चिनिरहेको छैन,
यो त अन छ।
अलिक दुश्मनी गरिरहेको छ मसँग, भएन त्यस्तो के भइरहेको। अब अन्तिम अन्तिममा एउटा प्रश्न सोध्छु, त्यसपछि फ्लोर ओपन हुन्छ। मलाई सधैँ चासो लागिरहेको, जस्तै हाम्रो यति बेला हामीले छलफल गऱ्यौँ नेपालमा इन्डस्ट्रियलाइजेसनको एक प्रकारको इतिहास पनि हामीले कोट्यायौँ, अनि एउटा एक समय बुम भएर बन्द भएको, अझै पनि सम्भावना देखाइरहेको क्राफ्टवाला त अहिले पनि सम्भावना भएकै चिज भइहाल्यो। त्यो क्राफ्टवाला कुरा गर्दाखेरि चाहिँ अलिकति इन्डस्ट्रियलाइजेसन पनि अरू अरू जम्मै चिज जस्तै इन्डस्ट्रियलाइजेसनको पनि आफ्नो जरा हुन्छ कि हुँदैन भन्नेमा मेरो चाहिँ खास चासो त्यसमा चाहिँ अन्तिममा। अब जरा हुन्छ भने हाम्रो समाजमा त्यसको जरा गाडिनु पर्यो, अनि त्यहाँबाट उम्रियो भने त्यो विकास हुने सम्भावना हुन्छ। अनि त्यो जरा भएको चिजलाई फेरि हाम्रो सिँगे राज्यमाथि यत्रो आँ गरेर बसेको छ भनेपछि त्यो राज्यले त्यो जरा चिन्नु पनि पर्यो, त्यो जरालाई हुर्किने बढ्ने वातावरण बनाइदिनु पर्यो। अब उसले फेरि तपाईँको चाहिँ उद्योगको बारेमा कुरै गर्नुहुन्न टाइपको वर्ल्ड ब्याङ्कको प्रेसक्रिप्सन मानेर बस्यो भने त सिद्धियो त्यहाँ। तर एकछिनलाई मानौँ, त्यो एकछिनलाई हामी यो विशुद्ध नेपाल भन्ने जिनिस चाहिँ विदेशीहरूको अनेक किसिमको चङ्गुलभन्दा बाहिर रहेछ भन्ने एकछिनलाई ठानौँ। त्यसरी ठानेर हेर्दाखेरि हाम्रो इन्डस्ट्रियलाइजेसनको रुटमा गएर काम गर्न सक्ने, रुटबाट अगाडि बढाउन सक्ने, जस्तै अहिले कस्तो एउटा यथार्थ, तितो यथार्थ के छ भने हाम्रो चाहिँ कृषिलाई सधैँ महत्त्वपूर्ण भनेर मानिन्छ। औद्योगिकरणको लागि पनि अब कृषि त र मेटेरियलको लागि जे पनि कृषिमै हो, महत्त्वपूर्ण आधार नै कृषि हो। तर आजको दिनमा हेर्नुभयो भने नेपालको 50% देखि 53% जमिनै बाँझो छ। मान्छे कृषिसँग यति डिट्याच्ड भइसक्यो कि त्यो मान्छे भए भन्ने भन्दा पनि हाम्रो पोलिसीले नै सुरुदेखि नै हाम्रो शिक्षा, हाम्रो हुर्काई, यसमा चाहिँ मैले व्याख्या गर्दा चाहिँ दुईवटा कुरा जोडिएको भनेर व्याख्या गर्ने गरेको छु। एउटा अघि हामीले खुला दिशामुक्तमा भनेको जस्तो हाम्रो आफ्नो ज्ञान, आफ्नो स्वत्व हुन्छ नि मान्छेको, त्यो स्वत्वलाई चाहिँ पहिल्यै बेइज्जती गरेर शिर झुकाइदिने विदेशीहरूको एउटा डिस्कोर्स, खास गरिकन कोलोनाइजिङ नियो कोलोनियल डिस्कोर्स त्यो भएर आयो। अर्को एउटा चाहिँ हाम्रो यहाँभित्रको ब्राह्मणवाद छ, त्यो ब्राह्मणवादले चाहिँ श्रम र बुद्धिलाई छुट्याउँछ। अनि जस्तै बाहुनले हलो छुन हुँदैन भन्नुको मतलब के हो भने त्यो श्रम र बुद्धि भनेको अलग हो भन्छ, र बुद्धिको काम गर्ने चाहिँ उत्कृष्ट हो, श्रम गर्नु चाहिँ निकृष्ट हो, श्रम चाहिँ तल्लो जातको मान्छेले गर्ने हो भनेर यसरी छुट्याइदिएको भएपछि कृषिबाट मान्छे भाग्नु पऱ्यो नि त, कृषिबाट भाग्नुको विकल्पै भएन होइन। अनि उखानहरू पनि बनेको छ हाम्रोमा, कसैले कोही बच्चाले हलो जोत्यो भने त त्यसको त बेइज्जती हुने भयो, कोही पढेको मान्छे हलो जोत्न गयो भने त बेइज्जती हुने भयो। हलो जोत्नेलाई चाहिँ कृषि कर्मको सेन्समा लिने हो भने हाम्रोमा कृषि कर्म गर्नु बेइज्जतीको कुरा भन्ठानिएको छ। त्यस्तो खालको ज्ञान रचना गरेर यहाँ आजसम्म आएको हुनाले गर्दाखेरि चाहिँ अब आजको दिनमा हाम्रो जरा भनेको कृषि नै हो, तर त्यो जराबाट पुरै समाज उखलिएको अवस्थामा छ, त्यस्तो अवस्थामा छ। भनेपछि हाम्रो औद्योगिकरण यो जरा कति महत्त्वपूर्ण हो र अरू बाँकी हाँगा बिगा जति हामीले देख्ने गरेका संसारका त्यो चिज अनि ठुल्ठुला कुरा उद्योग यस्तो उस्तो भन्ने होइन। ऊ त्यहाँ हेटौँडामा चाहिँ मकवाना बिस्कुट भन्ने उद्योग थियो पहिला, त्यसको विज्ञापन पनि आउँथ्यो अलिअलि, अनि मकवाना बिस्कुट निकै चर्चित पनि भएको थियो। पछि म एक दिन त्यसको म्यानेजर मेरो साथी हुनु, उहाँसँग भेट्न गएको, उहाँले के भन्नु भने अब के गर्नु यो जम्मै चाहिँ मैले मजदुरलाई यहाँ सबैभन्दा बढी तपाईँ कुरा गरेर हेर्नुहोस् यति राम्रो फेसिलिटी दिएको छु सबै मजदुरलाई, तर अब हामी यहाँ चाहिँ सनफिस्ट र के भन्छ अर्को के भन्ने छ नि मल्टिनेसनल कम्पनी, उनीहरू आउने भयो नेपालमा, उनीहरूको बिस्कुट चाहिँ हामीले कम्पिटिसनै गर्न सक्दैन भनेर भन्नुहुन्थ्यो। त्यसको 3-4 वर्ष 5 वर्षपछि मैले के अचानक थाहा पाएँ भने त्यो मकवाना बिस्कुट त बन्दै भइहाल्यो, त्यो मकवाना बिस्कुट जहाँ त्यो फ्याक्ट्री चल्थ्यो त्यही ठाउँमा चाहिँ त्यो ब्रिटानियाले उद्योग राखेको रहेछ, त्यही उद्योगलाई ब्रिटानियाले त्यो के गरेर प्रयोग गरेको रहेछ क्या, यहीँ उत्पादन गर्दो रहेछ, तर मकवाना बिस्कुट चाहिँ पुरै बन्दै भयो। अनि यस्तो खालको त्यो माथिबाट कुरा गर्दाखेरि चाहिँ कुरा मिलिरह जस्तो देखिँदैन नि त हिस्टोरिकली हेर्दा। त जरा चाहिँ के हो त हाम्रो, त्यो जरामा जाने कुराको डिस्कोर्स हामीले बनाउनु पर्ने कि नपर्ने भन्नेमा अन्तिममा तपाईँको।
यो प्रश्न चाहिँ एकदमै सान्दर्भिक छ। जस्तो तपाईँले स्वत्वको कुरा गर्नुभयो भने यहाँनिर आएर यो औद्योगिकीकरण, समृद्धि, वास्तवमा यसमा मटेरियल केही पनि छैन। यो एक किसिमको बुझाइ हो, यो स्पिरिट हो र एक किसिमको चेतना हो, होइन? त्यो चेतनामाथि प्रहार भइसकेपछि तपाईँले केही पनि गर्न सक्नुहुन्छ, तर तपाईँ विकसित हुनुहुन्न, समृद्ध हुनुहुन्न, त्यो आउँदैन जस्तो मलाई लाग्छ, होइन? यसमा जस्तो गार्मेन्ट पनि मैले अहिले अब आफ्टर डेथ भनेर लेखिसक्यो, अब के यो आफ्टर लाइफ भन्नु पर्ला, होइन? गार्मेन्ट अहिले मौलाउन थालेको छ है। म साथीहरू पहिला गाह्रो भयो भन्ने मान्छेहरू अहिले स्थायी सरकार पनि छ, अहिले युद्ध छैन, अहिले कोही कोही चाहिँ पहिला विदेश लागे, अब रिटायर हुने बेला भयो, अब छोराको लागि के यसो काम सिकाइदिनु पऱ्यो भनेर चाहिँ मौलाउँदैछ गार्मेन्ट। उहाँहरू के भन्नुहुन्छ भने अब एमएफए छैन, अमेरिका पठाउन सकिएन, पठाउने भनेको कि नेपालमै बेच्ने हो कि इन्डियातिर पठाउने हो, होइन? अब एउटा दुईवटा फ्याक्ट्री चाहिँ नेपालमै बेच्ने हो, अनि त्यो नेपालमा बेच्नलाई मेड इन नेपाल लेख्नु हुँदैन। अनि उहाँहरू के गर्नुहुन्छ भने त्यो चाइनिजलाई त कसैले पनि बुझ्या हुँदैन, अनि त्यो उहाँहरूलाई पनि थाहा छैन त्यो के लेख्या भनेर, अनि त्यो लोगो राखेर नेपालै भन्छ। जिन्सहरू तपाईँले लगाउनु भयो त्यो चिज त नेपालमै बनायो होला, तर मेड इन नेपाल लेखा हुँदैन कि, किनभने मेड इन नेपाल लेखेपछि त भाउ नै घट्छ, त्यो मान्छेले त्यो बेच्दै बेच्दैन। अहिले एकदम यो के पपको जमाना छ, होइन, वेस्टर्न पपको जमाना छ। अब मेड इन जर्मनी त नपत्याउला, किनभने अब यो हुँदैन भन्ने कुरा भयो। मेड इन चाइना भनेपछि चाहिँ यो फेसनेबल पनि छ, पत्याउँछ पनि मान्छेले, त्यसरी आइरहेको छ, होइन? यस्तै किसिमले कृषि पनि वास्तवमा कृषिमा को बारेमा तपाईँले जुन भन्नुभयो भने त्यो चाहिँ यो इन्डस्ट्रीको बारेमा पनि।
हुन्छ। यो हिसाबले चाहिँ एक किसिमको कल्चरल कुरा पनि छ र अर्को किसिमको चाहिँ यो इन्डस्ट्रियल डिक्लाइनको लेगेसी जुन नेगेटिभ हुन्छ नि त्यो कुरा पनि छ। एउटा पुस्ताले एकदमै नराम्रो हन्डर खपिसकेपछि त्यो एक्सपिरियन्स त्यो पुस्तामा मात्रै सीमित हुँदैन, अर्को पुस्तामा पनि आएर जान्छ है। अब अहिले म सानो हुँदाखेरि पनि अनि म सँगसँगै मैले रिसर्च गरेको साथीहरू मेरै पुस्ताका मान्छेहरू जो गार्मेन्ट फ्याक्ट्री चलाएर बसेका छन्, अनि हामी कुरा के गर्थ्यौँ भने यो म टिनेजर हुँदाखेरि एक किसिमको छोराले छोरीले के गरे राम्रो हुने त परिवारले सोच्दैन होइन, मेरो छोराले के गरिदिए चाहिँ कुलको नाक राख्ने होला भन्ने त्यो भाषा हुन्थ्यो नि होइन। त्यस बेलामा म नेवार होइन, धेरै त व्यापारी छन्, सानोतिनो व्यापार गरेर बसेका छन्, अनि कोहीको छोराले एउटा फ्याक्ट्री हालिदियो भने बाउले गर्न सकेका थिएन, बाजेले गर्न सकेका थिएन, छोराले गरेर देखायो भन्ने त्यो थियो क्या। अनि लास्टमा त्यो फ्याक्ट्रीहरू खोल्न चल्न सकेन। त्यसपछि जुन जुन छोराले नाक राख्थेको नि कुलको, त्यो त्यसपछि ऋणमा डुबेर धेरै दुःख पाउनु भएको छन्। त्यसपछिको भाष्य अब मेरो परिवारको पनि कुरा गरेँ होइन, त्यो मैले रिसर्च गर्दा जो जो साथीहरू हुनुहुन्थ्यो उहाँहरू पनि उस्तै उस्तै खालको जीवन दृष्टान्त भन्नु पर्ला होइन। अनि अहिले पनि उहाँहरूको परिवारमा यो फ्याक्ट्री स्याक्ट्री मान्छे इम्प्लोइ गर्ने खालको चिज राख्यो भने चाहिँ नेपालमा केही पनि चल्दैन। गर्ने भनेको यति धेरै मान्छेहरू मजदुरहरू यताउति लागे होइन, यो रेमिटेन्स गर्नुको लागि खाडीमा गए होइन, मालिकहरू चाहिँ सबैजना यो स्टक मार्केटमा लागेका छन् अथवा भाडामा लिने होइन। यो पैसा त त्यहाँबाट पैसा धेरै आउने छ, मान्छेसँग यो गर्नु पनि परेन, काम पनि गर्न परेन। अनि यो जुन यो फाइनेन्सियलाइजेसनको चाहिँ मैले यसको विकृतिहरू देख्न हेरिरहेको छु। अब स्टक मार्केटमा यति धेरै लगानी छ, यति ठुल्ठुलो मान्छेहरूको लगानी छ, अब स्टक मार्केट त काम गर्नै पर्यो, त्यसले गरेन भने यसमा चेपिनेहरू त ठुला ठुला मान्छेहरू छन् नि, त्यसकै कारणले काम गर्नै पर्यो भन्ने भयो। अब त्यो चाहिँ कतिसम्म सस्टेनेबल हुन्छ त्यो हामीले हेर्ने कुरा हो। प्योर मार्केट टेक्निकल उसले हेर्ने हो भने ठुला मान्छेलाई घाटा हुन हुँदैन भनेर त कुनै स्टक मार्केट सक्सेसफुल भइरहन सक्दैन, एउटा बबल त हुनुपर्छ जुन बर्स्ट हुनुपर्छ होइन। त्यो अहिलेसम्म नेपालमा भएको छैन, अथवा नेपालले त्यो क्रोनी क्यापिटलिजममा स्टक मार्केटलाई झारेरै राख्ने हो कि म पनि हेरिरहेको छु होइन। तर जस्तो स्वत्वको कुरा गर्दाखेरि एउटा चाहिँ हामी जस्तो कस्तो हुने भन्ने भाष्य नै स्थापित हुन सकेन। अब हामी विदेशी जस्तै हुनुपर्ने होइन। गार्मेन्टमा यो एउटा सानो जमात थियो कि उहाँहरूलाई चाहिँ कन्सल्ट्यान्ट बनाएर ल्याइएको थियो। अब फ्याक्ट्री बन्द होला होला जस्तो छ भनेपछि के गरौँ, अलिक जाने बुझेको पढ्या लेख्या मान्छेलाई लिएर आउँ बिजनेस कन्सल्ट्यान्टहरूलाई भनेर एक जमात एकदमै यो सुकिला मुकिला बिजनेस स्कुल विदेशतिर पनि पढेको अनि यो रिपोर्टहरू लेख्न जाने उहाँहरूलाई ल्याइएको थियो होइन। अचम्मको के थियो, उहाँहरू पनि कन्सल्टेन्सी गर्नु जस्तो झुर काम अरू केही लागेको थिएन कि। अब यो डोनर सोनरतिर नपाएसम्म यो गार्मेन्ट कन्सल्टेन्सी गर्ने हो होइन, पाएपछि त साँच्चीको अफिसको काम, जस्तो तपाईँले बाहुनको छोराले हलो जोत्न हुँदैन भनेर भन्यो नि, बाहुनको छोराले त्यो गार्मेन्ट फ्याक्ट्रीतिर अथवा यस्तै फ्याक्ट्रीतिर हातले गर्नुपर्ने अरू काममा गयो भने त्यति राम्रो हुँदैन होइन। ऊ चाहिँ अब यसो रिपोर्ट लेखेर यसो कुरा गरेर सेमिनारहरूतिर जाने त्यस्तो जागिर भयो भने चाहिँ हाम्रो यो ब्राह्मणवादले एकदमै सुइटेबल छ। अब डोनरलाई मात्रै दोष दिएर पनि पुग्दैन, अब डोनरलाई चाहिँ कन्फरेन्स सेमिनार मात्रै भयो भने अब यो ग्रान्ट पनि सबै राम्रोसँग अडिटिङ मुताबिक खतम हुँदै जाने, अनि आफ्नो जागिर पनि रहने, गरेको जस्तो पनि देखिने, जुन म्याट्रिक्स बनाउँछ नि इन्कम के अरे यो इनपुटबाट आउटपुट के हो, इम्प्याक्ट के हो, त्यो टेबल बनाउनु पर्छ नि, त्यसमा ठक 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 मिल्न पनि हुने त्यो भए हुन्थ्यो भन्ने उहाँहरूको हिसाब किताब होइन। वास्तवमा त्यो हिसाब किताब नेपाली एलिटलाई यति सुहाउँछ यति सुहाउँछ, त्योभन्दा बढ्ता सुहाउने त अर्को हिसाब किताबै हुँदैन। त्यो परिप्रेक्ष्यमा अब हामीले स्वत्व कहाँनिर खोज्ने होइन। यसको लागि अहिले कार्यक्रमको नाम के राख्ने भनेर भन्दाखेरि पनि युगजीसँग कुरा गरेपछि धेरै धेरै राम्रो आइडियाहरू आउँछ कि मैले त्यो बुझेँ। खासमा बिम्ब चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामीलाई चाहिएको के, हामीले खोजेको के होइन, त्यो नै गलत भयो भने तपाईँहरूले त्यो खोजेको चिज नपाउनु होला, तर खोजेको चिज पाउनु भयो भने त्योभन्दा पनि अझ अनर्थ हुन्छ। त्यसकारण हामीसँग बिम्ब, विकासको बिम्ब के छ, त्यसमा हाम्रो सोचो यहाँले भने जस्तै कहाँनिर अडेका छन्। हामी नेपाली भएर विकसित हुन सक्ने हो कि अथवा विकसित हुनलाई नेपाली अलिक कम्ती हुनुपर्ने हो कि होइन। अब अथवा फेरि नेपाली हुनुको अर्थ के हो? नेपाली दौरा सुरुवालवाला नेपाली त भने होइन होला होइन, तर त्यो कुराको सोधीखोजी गर्नको लागि अब औद्योगिकीकरणको लागि पनि विकासको लागि पनि हामीलाई चाहिने भनेको यो एकदम स्ट्याटिस्टिसियन राम्रो यो पोलिसी रिपोर्ट दिन पर्ने मान्छेहरू पनि होइन। हामीलाई चाहिने बिम्बमा चाहिँ एउटा खडेरी नै परेको छ कि जस्तो लाग्छ।
Thank you very much. अब मैले फ्लोर ओपन गरेँ तपाईँहरूसँग भएको प्रश्नहरूको लागि। हात उठाइदिनु भयो भने सजिलो हुन्छ। थाक्नु भयो जस्तो छ सुनेर।
एउटा हात
Thank you. खासमा यो बहस चाहिँ मल्लिकाजीको किताबभन्दा पनि जटिल भयो। त्यो सरल होला भने झनै नबुझिने जस्तो अस्पष्ट भयो। मैले दुईवटा ट्रेन्ड देखेँ यो सिङ्गो बहसमा। एउटा त हामीले हाम्रो इन्डस्ट्रियलाइजेसनको प्र्याक्टिसलाई वर्ल्ड सिस्टमसँग जोडेर हेरिरहेका छौँ र त्यहाँनिर हामी कहाँनिर छौँ भन्ने खोजिरहेका छौँ, मलाई त्यस्तो लाग्यो।
त्यो खोल्ने बेलामा यो बन्द।
त्यो हेर्दाखेरि एउटा सेन्स कस्तो आइरहेको छ भने हामी यो वर्ल्ड सिस्टममा बाँधिँदाखेरि हाम्रो इन्डस्ट्रियलाइजेसनको प्र्याक्टिस चाहिँ फेलरमा गइरहेछ, जसरी हाम्रा गार्मेन्ट फ्याक्ट्रीहरू बन्द भए भन्ने जस्तो पनि देखिन्छ। अनि अर्कोतिर हेर्दाखेरि जुन हाम्रो युगजीले भनिरहनु भएको छ रुटको कुरा गरिरहनु भएको छ, त्यो हेर्दा हामीले आफैले इन्डस्ट्रियलाइजेसन सुरु गर्नुपर्छ, त्यसको निम्ति हाम्रा रुटदेखि नै काम गर्दै जानुपर्छ भनेर हेर्दा कतै नेपाललाई चाहिँ एकदम आइसोलेटेड इन्टिटीको हिसाबले लिए जस्तो देखियो। थाहा छैन म अलिक बढी कन्फ्युज भएको हो या मेरो बुझाइमा समस्या अथवा यस्तै नै हो। मैले बहस यस्तो पाएँ। मेरो क्वेसन के हो भने एक्चुअली हामीले हेर्ने चाहिँ कसरी हो, एउटा डिकोलोनाइजेसनको प्याटर्नबाट नेपाललाई आइसोलेटेड गरेर हेर्ने हो या यही सिस्टमभित्र रहेर, ओल्ड सिस्टमभित्रै रहेर हाम्रो इन्डस्ट्रियलाइजेसनको प्र्याक्टिसको फ्युचर खोज्ने हो? मेरो क्वेसन चाहिँ यति।
यसको दिइहाल्नुहोस् अनि तपाईँ।
मलाई सोध्नु कि तपाईँलाई सोध्नु? यो वर्ल्ड सिस्टमसँग जोडिएर हेर्ने कि इन आइसोलेसन भनेर तपाईँहरूले भन्नुभयो होइन, यो दुईवटा एक्सट्रिममा चाहिँ कहाँनिर उभिने भनेर सोध्नु भएको जस्तो लाग्यो होइन। यो दुइटै जस्तो तपाईँको क्वेसनबाट पनि यो दुइटै एक्सट्रिम हो भनेर तपाईँले भन्नुभएको छ नि होइन। अब यसलाई कसरी भन्ने होला, मलाई बेला बेलामा देवेन्द्र पाण्डे सर चाहिँ एकदम रमाइलो मान्छे जस्तो लाग्छ होइन। उहाँसँग कुरा गरेर मैले धेरै कुरा सिकेको छु कि। अनि यो प्रजातन्त्र 1990sकै परिवर्तनमा हामी अझै पनि अल्झिएका छौँ, किनभने हुन त 1950लाई नयाँ नेपाल भनियो, अनि 2006लाई भनियो, 1990sलाई नयाँ नेपाल भनिएन, प्रजातान्त्रिक मात्रै भनियो। तर मलाई कस्तो लाग्छ भने यो नयाँ नेपालले पनि प्रजातान्त्रिक मात्रै भनिएको जुन आन्दोलन छ त्यसले स्थापित गरेको भाष्यलाई विस्थापित गर्न सकेको छैन, त्यो भाष्यमै हामी अझै अल्झिरहेका छौँ जस्तो लाग्छ। त्यसकारण यो 1990s 1992को इन्डस्ट्रियल पोलिसीले जुन लिबरलाइजेसनको भाष्य ल्यायो र अहिलेको समृद्धिको भाष्य चाहिँ त्यसले त्यसलाई विस्थापित गरेको छैन, त्यसलाई च्यालेन्ज पनि चुनौती पनि दिएको छैन, त्यसको निरन्तरता नै मैले देखिरहेको छु होइन। अब त्यो परिप्रेक्ष्यमा चाहिँ त्यो बेलामा यो प्रजातन्त्र आउने आउने बेलामा सुरुमा चाहिँ यो सडकतिर गयो भने सबलाई थुनेर राखिदिन्छ भन्ने कुरा थियो होइन। स्पेसली म सानो बेलामा म एकदम ट्रेडिसनल परिवारबाट आएको मान्छे हुँ, यता नगर उता नगर भनेपछि केही पनि नगर्नेवाला सोझो केटी हो। त्यसकारण यो 46 सालको आन्दोलनको जुन मोमेन्टम आयो नि त्यो बेलासम्म म कुनै पनि आन्दोलनमा जुलुसमा सहभागी भइनँ। घर बसेर जुलुसमा पऱ्यो भने त कुटाइ खाइन्छ यस्तो उस्तो पञ्चायतको पालामा त्यो थियो होइन। जुलुस भयो भने भाग्नुपर्छ भनेर भन्थ्यो, कुनै पनि आमसभामा संलग्न भएन। यो अन्तमा चाहिँ अब सफल हुन्छ, अब त सबैजना आइसक्यो, अब त सबैजना आमा बाबुहरूले पनि सबैजना गए, छोराछोरीहरूलाई पनि अब गयो हुन्छ, अब जानुपर्छ, देश उठ्यो भन्ने कुराहरू आयो नि। त्यो बेलामा मात्रै सडकमा जान थालेको हो, यो त स्वीकारोक्ति है। त्यो बेला चाहिँ पर्चाहरू, यो चाहिँ म यङ थिएँ त्यसकारण इम्प्रेसनेबल एजमा थिएँ, त्यसले धेरै मलाई छाप छोडेको छ जस्तो लाग्छ। त्यो बेलामा पर्चाहरू बाजी त्यो अलिक सफल हुने भइसक्यो भनेपछि त पर्चा छाप्ने खालको पनि स्थापित भइसकेको थियो अनि पर्चाहरू बाँडिन्थ्यो होइन। धेरै चाहिँ पम्फा देवीको वाला हुन्थ्यो होइन। अब राजाले सबै तपाईँले भन्नुभएको जस्तो सबै पैसा स्विस ब्याङ्कमा राखेको छ, यो पम्फा देवी यति निकृष्ट यति निकृष्ट, राजा राम्रो होला नि तर पम्फा देवी चाहिँ एकदमै नराम्रो, त्यो पर्चा धेरै चल्थ्यो होइन। अनि अर्को चल्ने पर्चा भनेको चाहिँ पञ्चायत हुन्जेलसम्म विकास हुनै पाएन, किनभने हामीलाई अलग्याएर राखियो। अब पञ्चायत गइसकेपछि हामी चाहिँ जस्तो अमेरिकामा छ, अमेरिकासँग सान्निध्य हुन सक्छौँ।
किनभने संसारमा सबै देश प्रजातान्त्रिक छन्, हामी मात्रै अप्रजातान्त्रिक भयौँ, त्यस कारण हामी हाम्रो कित्तामै छुट्टी अनि कित्ता काटलाई हामी तोड्छौँ, अब हामी त्यो कित्तामा जान्छौँ। अब हेर्नुहोस् त उहाँहरूलाई प्रजातान्त्रिक जति पनि देश छन् कति विकास भएको छन्, अब हामी पनि प्रजातान्त्रिक भएपछि त हामी पनि विकास हुन्छौँ भन्ने त्यो खालको भाष्य थियो होइन। पर्चा मैले यो एकदम स्ट्रिमलाइन डिस्कोर्सको कुरा गरेँ होइन, आमसभामा बाहिर पर्चाको कुरा गरेको होइन। अब त्यो अनुसार चाहिँ मैले के बुझेँ भने ए प्रजातान्त्रिक भएपछि हामी चाहिँ अब यो वर्ल्ड सिस्टममा जोडिने रहेछौँ। अनि पोलिसी पनि त्यसै गरी आयो है। त्यसपछि नेपालले लगालग वर्ल्ड ब्याङ्क आइएमएफको यो स्याल सिक्याल यो जुन स्यास यो पोलिसी लेन्डिङ यो पैसा लिएपछि चाहिँ तपाईँहरूको मार्केट खुला गरिदिनु पर्ने, यसको मूल उद्देश्य त्यही नै हो। जति पनि ट्रेड ब्यारियर छन्, जति पनि लाइसेन्सिङवालाहरू त्यो सबै निकालिदिनु पर्ने, अनि विदेशी पुँजी अथवा विदेशी यो कमोडिटी, विदेशी एफएमसिजी यो कन्ज्युमर गुड्सहरू चाहिँ तपाईँहरूको बजारमा आउन सक्ने स्थिति बनाइदिनु पर्ने, त्यो हो त्यसको। नेपालले सबै साइन गर्दै गएको थियो कि यसको मतलब विकास भनेको वर्ल्ड सिस्टमसँग बाँधिने भन्ने कुरा भयो। अनि अब अहिले पनि अहिलेको समृद्धिले पनि हामी त्यसलाई तोड्छौँ भनेर भनेको छैन। अनि युगजीले भन्नुभएको चाहिँ मैले बुझेअनुसार त्यसलाई तोडौँ भनेर भनेको होइन कि अब जोड्न त जोडी नै सकिया छ होइन, तर त्यो जोडिनको लागि पनि कुनै कुनै प्लेटफर्ममा त कुनै स्टेपिङ स्टोन त चाहियो नि हामीलाई। हाम्रो बजार मात्रै खुला गरिदिएर जे पनि हामी कहाँ आउन हुने भनेपछि हामीले बेच्ने चाहिँ के त, हामीले उनीहरूसँग संवाद गर्ने चाहिँ के त, संवाद गर्ने एउटा थलो त हुनु पऱ्यो, त्यो थलो चाहिँ बनाऊ भन्ने त्यो बुझाइ चाहिँ मेरो हो। फेरि आइसोलेसनतिरै लागौँ भनेर भनेको होइन होइन। कुटुम सम्बन्धमा चाहिँ देवेन्द्र सरसँग कुरा गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो कि तपाईँ यो इन्टरिम क्याबिनेटमा त्यत्रो फाइनेन्स मिनिस्टर हुनुभएको मान्छे होइन, अब सोसियलिजम फेसनेबल हुनुभन्दा पहिलादेखि अलिकति सोसियलिस्ट उहाँले कति एनजिओकै तर्फबाट पनि धेरै काम गर्नुभएको छ होइन। यो तपाईँलाई ठिक जस्तो लाग्यो भनेर सोद्धाखेरि उहाँले खै त्यो बेलामा त गर्न पनि यही हो भनेर यति धेरै यो अलिकति यो मान्छेहरू ठिकै छ भन्ने मान्छेहरूले पनि भन्ने चिजै त्यही हो। अनि त्यो बेलामा चाहिँ खै बीपी कोइरालाले एकदम यो लिबरलिजम यो सोसियलिजमको हामीलाई इमेजिनेसनमा दिनुभएको छ, त्यत्रो वर्ष जेल बस्नु भएको छ, समय थियो होइन। त्यो बेलामा यस्तो राम्रो राम्रो उपन्यास नलेखेर पोलिसी फ्रेमवर्क यसो लेखेर दिनुभएको भए म जस्तो मान्छेलाई सजिलो हुन्थ्यो। अब त्यो थिएन, कहाँबाट कुरा सुरु गर्ने भनेर थाहा भेट्टाउनै गाह्रो हुन्छ। अब उहाँ संयन्त्रको एडमिनिस्ट्रेसन त राम्रोसँग बुझ्नु भएको मान्छे उहाँले भन्नुभएको चिज हो। अब तपाईँ सोच्नुहोस् कि जसले संयन्त्र बुझेको छैन त्यो मान्छेले त्यो ठाउँमा आएपछि एउटा अल्टरनेटिभ डिस्कोर्स ल्याउन त धेरै गाह्रो छ नि, त्यो ल्याउने स्थिति थिएन, त्यो स्थिति अहिले पनि छैन वास्तवमा है। अब प्रचण्डजीहरूले बाबुरामजीहरूले गाउँ गाउँतिर के भन्नुभयो होला मलाई त्यति थाहा छैन, तर अहिले आएर उहाँहरूले वर्ल्ड ब्याङ्कको मिटिङमा एनुअल मिटिङमा आएर बोल्नुभएको भनेको पनि तपाईँहरूको कुरा हामीले सुनिरहेको छौँ भन्ने नै हो। अब त्यो तपाईँहरूको कुरा सुनिरहेको छैनौँ, हामीले एउटा अल्टरनेटिभ डिस्कोर्स ल्याउँछौँ भन्ने स्थितिमा मेरो विचारमा गभर्मेन्ट मात्र होइन, अपोजिसन मात्र होइन, नेपालमा त्यो अल्टरनेटिभ डिस्कोर्स ल्याउँछौँ भन्ने कुराको थालनी नै भएको छैन जस्तो लाग्छ।
दुईजनाको हात।
नमस्ते है।